रिगार्डिङ कस्टिङको अब थ्योरी पोर्सन्सहरूमा हामीले मेटेरियल सक्यौँ, लेबर सक्यौँ, ओभरहेडको कुराहरू गरौँ है त। ओभरहेडको कुरा गर्नुपर्ने सन्दर्भमा हामीले कसरी कसरी ट्रिटमेन्ट गर्छौँ त सेपरेट आइटम्सहरूलाई भन्ने कुरोहरू भयो। जस्तै हामीले डिल गरिसकेको कुराहरूलाई नै के गरौँ त भन्दा हेरौँ है त। जस्तै depreciation is one of the के त भनेर भन्दा ओभरहेड्स, त्यसलाई तपाईँ कसरी ट्रिटमेन्ट गर्ने त भन्ने कुराहरूमा जस्तै हामीले कस्ट सिटमा पनि पढ्यौँ, यदि त्यो डेप्रिसिएसन चाहिँ फिक्स एसेटसँग सम्बन्धित हो, फ्याक्ट्रीको फिक्स एसेटसँग सम्बन्धित हो भने त्यसलाई कहाँ लाने भनेर भन्यो, प्रोडक्सन ओभरहेड अथवा फ्याक्ट्री ओभरहेडमा लाने भनेर भन्ने कुरोहरू भयो। यदि तपाईँको डेप्रिसिएसन चाहिँ एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि युज भएको फिक्स एसेट्सहरूको हो, जस्तै फर इक्जाम्पल अफिस बिल्डिङको हो, अफिस फर्निचरको हो भने कहाँ लाने भनेर भन्यो कस्ट सिटमा भन्दाखेरि त्यतिखेर हामीले एडमिनिस्ट्रेटिभ ओभरहेडमा लाने भन्ने कुरोहरू भयो। त्यस्तै यदि डेप्रिसिएसन चाहिँ कुनै पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन प्रयोजनको लागि युज हुने सम्पत्ति, जस्तै मानौँ तपाईँको डेलिभरी भ्यान भनौँ अथवा वेयर हाउस भनेर भनौँ, त्यतिखेर त्यही डेप्रिसिएसनलाई हामीले कहाँ लान्छौँ भनेर भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा तपाईँको चाहिँ चार्ज गर्दो रहेछौँ भन्ने कुरोहरू भयो। भनेपछि there is no hard and fast rule कि डेप्रिसिएसन भन्ने बित्तिकै फ्याक्ट्री ओभरहेडमै जान्छ अथवा एडमिन ओभरहेडमै जान्छ अथवा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमै जान्छ भनेर भन्दा पनि त्यो डेप्रिसिएसन कुन फङ्सनको लागि युज भएको सम्पत्तिको हो भन्ने कुरोहरू तपाईँले चाहिँ हेर्नु पर्यो। प्रोडक्सनसँग रिलेटेड सम्पत्तिको डेप्रिसिएसन हो भने प्रोडक्सन ओभरहेडमा लाने, एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि युज भएको सम्पत्तिको डेप्रिसिएसन हो भने एडमिनिस्ट्रेटिभ ओभरहेडमा लाने, र तपाईँ के त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन प्रयोजनको लागि युज भएको सम्पत्तिको डेप्रिसिएसन हो भने हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमै लान्छौँ भन्ने कुरो भयो। त्यस्तै प्याकेजिङ एक्सपेन्सको कुरा गरौँ। प्याकेजिङ एक्सपेन्स भन्नाले मानौँ तपाईँ के गर्नुपर्ने छ अरे भन्दाखेरि के कसैलाई गिफ्ट ऱ्याप गर्नु पर्यो अरे अथवा तपाईँ के त भनेर भन्दाखेरि चाहिँ प्याकेजिङ गर्नु पर्यो भन्नुको मतलब मानौँ त्यो प्याकेजिङको कुरामा मैले के गरेको थिएँ भनेर भन्दाखेरि यदि तपाईँको त्यो प्राइमेरी प्याकेजिङ हो, जस्तै प्राइमेरी प्याकेजिङमा के भन्ने थियो त भनेर भन्दाखेरि मैले इक्जाम्पल लिएको थिएँ चोकोफनको। मानौँ यो चोकोफनको वेफर हो अरे। अब त्यो चोकोफनको वेफरमा हामीले के गर्ने भयौँ त भन्दा रातो खोल यहाँ लगाउने भयौँ। अब this is called के त भनेर भन्दा प्राइमेरी प्याकेजिङ। किन भन्दाखेरि यो तपाईँको चोकोफनको बाहिर यदि खोल लाउनु भएन भने नि त्यो त्यसै बेच्न सकिन्न। के त भनेर भन्दाखेरि ल मानौँ यो भित्रको वेफर जुन छ प्याकिङ बिना नै म बेच्छु भनेर भन्न थाल्नुभयो भने के हुन्छ त भनेर भन्दाखेरि यो पग्लेर जान्छ अथवा यसको युजफुलनेस तपाईँको चाहिँ हाम्रो त्यति हुँदैन। अथवा मानौँ एउटा व्यापारीले बेच्ने बेलामा पनि अब के हातले समाएर तपाईँको चाहिँ त्यो चक्लेटलाई दिँदाखेरि अब त्यो फोहोर लाग्ने होला, कस्टमरले खान तपाईँको चाहिँ नमान्ने होला। सो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्ने भयौँ त भन्दाखेरि प्राइमेरी प्याकेजिङ जुन चाहिँ एसेन्सियल नै छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि प्राइम कस्ट नै मान्ने भयौँ, अथवा तपाईँको एक हिसाबले त्यसलाई पनि डाइरेक्ट मेटेरियलकै सरह तपाईँको मान्ने भएपछि द्याट्स के त भनेर भन्दा प्राइम कस्ट। तर यदि तपाईँको सेकेन्डरी प्याकिङ हो र त्यो सेकेन्डरी प्याकिङ के को लागि गरिरहेको त भनेर भन्दाखेरि for the easy transportation to the के त भनेर भन्दाखेरि कस्टमरको प्लेसमा, जस्तै तपाईँको त्यो गर्न जरुरी नै छ भन्ने कुरो होइन, तर हामीले के गर्यौँ त भनेर भन्दाखेरि यो सेकेन्डरी प्याकेजिङ भनेर भनेको let us से काठमाडौँदेखि पोखरामा पुऱ्याउनु पर्ने छ सामान, सो कारणले गर्दाखेरि त्यहाँ चाहिँ के नहोस् त भनेर भन्दा थप नबिग्रियोस् नभत्कियोस् भन्नको लागि हामीले चाहिँ जसरी अघि भनेको इक्जाम्पलमा प्राइमेरी प्याकेजिङमा यो जरुरी नै थियो, त्यो वेफरको बाहिर तपाईँ खोल हाल्नु वाज तपाईँ के त भन्दा म्यान्डेटरी। तर यो सेकेन्डरी प्याकिङ भन्ने किन जरुरी भयो त भनेर भन्दाखेरि फर डेलिभरी चाहिँ राम्रोसँग होस् अथवा तपाईँको चाहिँ हाम्रो प्लेस अफ the कस्टमरमा राम्रोसँग पुगोस् भन्नको लागि मैले केही सेकेन्डरी प्याकिङ गरेँ भन्यो भने नि त्यो तपाईँले केमा चार्ज गर्नु पर्यो भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। किन भन्दा तपाईँले डिस्ट्रिब्युसनको बखतमा के गर्नुभएको हो त भनेर भन्दा युज गर्नुभएको कारणले गर्दा प्राइम कस्ट नभनिकन हामीले के गर्नुभयो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा तपाईँको चार्ज गर्ने भन्ने कुरोहरू भयो। त्यस्तै कुनै पनि फेन्सी अथवा एट्र्याक्टिभ प्याकिङ गरियो टु एट्र्याक्ट the customers हो। मैले तपाईँ के गरेँ भन्दा अलिकति सजावट गरेर तपाईँको चाहिँ हाम्रो प्याकिङ गरेँ, के को लागि त भनेर भन्दाखेरि हेर्दाखेरि नै बाहिर खोल हेर्दाखेरि नै के होस् त भनेर भन्दाखेरि एट्र्याक्ट होस् न कस्टमर भन्ने हिसाबले तपाईँको चाहिँ काम गरियो भनेर भन्यो भने नि अब त्यसलाई हामीले के गर्ने भयौँ त भन्दा that's a part of advertisement. कसैले ल आऊ अथवा तपाईँको चाहिँ त्यो हेर्ने बित्तिकै एट्र्याक्ट भएर किन्न तपाईँको चाहिँ आओस् न भन्ने हिसाबले तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि that's like advertisement भएको कारणले त्यसलाई हामीले केमा हाल्ने भयौँ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा नै तपाईँको चाहिँ हाम्रो देखाउने भयो। तर यदि तपाईँको त्यो प्याकिङ भनेको on a special request of the customer हो अरे, फर इक्जाम्पल मानौँ भ्यालेन्टाइन डे थियो अरे, अब के भयो त भन्दा के गिफ्ट दिनुपर्ने थियो आफ्नो भ्यालेन्टाइनलाई, उसलाई राम्रो लागोस् मन परोस् भन्ने हिसाबले मैले केही प्याकिङ गराएँ भनेर भन्यो भने नि त्यो तपाईँको त जरुरी थिएन, न सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि थियो न तपाईँको प्राइमेरी प्याकेजिङ जस्तो तपाईँ के त भनेर भन्दाखेरि एसेन्सियल नै थियो। तैपनि तपाईँको on the specific request and the demand of the कस्टमरको कारणले गर्दाखेरि यो प्याकिङ गरिएको भने त्यसको खर्च हामीले के गर्नु पर्यो, त्यही कस्टमरलाई लाउनु पर्यो अथवा त्यही जबमा तपाईँको चाहिँ अथवा त्यही वर्क अर्डरमा हामीले के गर्नु पर्यो भन्दा चार्ज गर्नु पर्यो। जस्तै स्पेसल प्याकिङको कति चार्ज हो, 10-20 रुपियाँ कति हो, त्यही कस्टमरसँग हामीले के गर्नु पर्यो भन्दाखेरि उठाउनु पर्यो। यो सबैलाई लागु हुने भन्ने कुरो हुँदैन। उसले स्पेसल अर्डर गरेको कारणले गर्दा उसलाई मात्र तपाईँको चाहिँ हाम्रो के भयो त भन्दाखेरि लागु भयो भन्ने कुरो आयो। त्यस्तै ब्याड डेप्टको बारेमा हाम्रो बुक्समा पनि छ यी कुराहरू। जस्तै ब्याड डेप्टलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू छ यहाँ। यस्तो ट्रिटमेन्ट अफ ब्याड डेप्ट भनेर भनिएको छ पेज नम्बर 177मा, यहीँ थप्नु पनि सक्नुहुन्छ। अब यो ब्याड डेप्टलाई दुईवटा भ्यू छ, लिने कि नलिने भन्ने कुराहरूमा तपाईँ के छ त भनेर भन्दाखेरि कसैले एक्सक्लुड गर्नुपर्छ भनेर भन्छ। एक्सक्लुड गर्नुपर्ने भ्यूमा हामीले के गर्ने हो त भनेर भन्दाखेरि जस्तै रिकन्सिलिएसन बिट्विन के त भनेर भन्दाखेरि फाइनेन्सियल प्रफिट र कस्टिङ प्रफिट एन्ड लस अकाउन्टमा यहाँ तपाईँले एक्सक्लुजन भ्यूले के भन्छ त भनेर भन्दा हाम्रो ब्याड डेप्ट भनेको प्योर फाइनेन्सियल आइटम हो। त्यो प्योर फाइनेन्सियल आइटमलाई के नगरौँ त भनेर भन्दा कस्टभित्र नलिउँ भन्ने खाले पनि तपाईँ के छ भनेर भन्दा भ्यू पाइन्छ। जस्तै one view is that the bad debt are financial loss र यसलाई कम्प्लिटली के गरिदिउँ भनेर भन्दा इग्नोर गरिदिउँ न कस्ट अकाउन्टबाट भन्ने भ्यू पनि छ। अर्को भ्यू के छ त भनेर भन्दाखेरि होइन, केही न केही तपाईँको ब्याड डेप्टको हिस्सा भनेको के गर्नुपर्छ भनेर भन्दाखेरि कस्टिङभित्र पनि ल्याउनुपर्छ अथवा कस्टिङको खर्चभित्र पनि ल्याउनुपर्छ भन्ने भ्यू पनि छ। जस्तै इन्क्लुजन भ्यूभित्र हामीले के गर्ने भयौँ त भन्दा normal amount of bad debt arising in the normal course of trading. Let us say मैले तपाईँको चाहिँ 100 रुपियाँको व्यापार गरेँ भने 1 रुपियाँ त ब्याड डेप्ट हुन्छै हुन्छ भन्ने कुराहरू तपाईँको चाहिँ छ भने त्यस्ता खाले तपाईँको चाहिँ normal amount of bad debt जुन छ त्यो नर्मल एमाउन्टलाई चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि सेलिङ ओभरहेडभित्र राख्नुपर्छ। किन भन्दा बेच्दाखेरि लागेको तपाईँको चाहिँ हाम्रो के हो त भन्दाखेरि खर्च हो। यदि तपाईँले क्रेडिटमा दिनु भएन भने के हुन्न अरे, सामान त्यो एक्सटेन्टसम्म तपाईँको बिक्दैन भन्ने लाग्छ भनेर भन्यो भने नि सिन्स तपाईँले क्रेडिटमा दिनु भनेको कारण के हो त भनेर भन्दा एक्स्ट्रा सेल्स होस् भन्ने भएको कारणले गर्दाखेरि हामीले एक्स्ट्रा सेल्स गर्नको लागि गरेको खर्च केमा हाल्नु पर्यो त, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हाल्नु पर्यो भन्ने हाम्रो के हो त भन्दा लजिक हो। गति पोइन्ट मैले भने के त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च किन गर्नुहुन्छ त, एडभर्टाइजमेन्ट किन गर्नुहुन्छ, बिजनेस प्रमोसन किन गर्नुहुन्छ भन्दा एक्स्ट्रा सेल्स होस् भनेर भन्नलाई नै गर्ने हो। त्यस्तै क्रेडिटमा सेल्स किन गरिन्छ त भनेर भन्दाखेरि कोही व्यक्तिले होइन मलाई नगद नारायण भर्खरै पैसै चाहियो भन्ने खाले तपाईँको चाहिँ हाम्रो सप्लायर भनेर भन्दा कोही तपाईँको अर्को सप्लायर छ जसले चाहिँ तपाईँको चाहिँ क्रेडिटमा भए पनि सामान हामीले दिन्छौँ भनेर भन्दाखेरि अभियसली क्रेडिटमा लिन पायो भन्यो भने के हुन्छ त भनेर भन्दा त्यसको सेल्स बढ्छ। भनेपछि यहाँ तपाईँको के रहेछ त भनेर भन्दाखेरि आखिरमा क्रेडिटमा गर्ने सेल्स भनेको पनि एक हिसाबमा तपाईँको चाहिँ हाम्रो के हो त भनेर भन्दा सेल्सलाई प्रमोट गर्नलाई हो भन्यो भने त्यसै हामीले त्यसलाई नै रिलेट गऱ्यौँ केसँग त भनेर भन्दा एडभर्टिजमेन्ट खर्चहरूसँग। एडभर्टिजमेन्ट खर्चको पनि लजिक के हो त भन्दा एक्स्ट्रा सेल्स होस् भन्नको लागि नै हो।
भनिसके पश्चात यहाँ तपाईँले क्रेडिटमा सेल्स गर्दाखेरि भएको तपाईँको चाहिँ खर्च भनेको के हुन्छ त? क्रेडिटमा सेल्स गर्दाखेरि केही ब्याड डेप्ट्सहरू आउन सक्छ, त्यसलाई पनि मैले त्यही कारणले गर्दा सेलिङ ओभरहेडमा लान्छु भनेर भने। तर सबैलाई लाने होइन अरे, नर्मल एमाउन्ट। अब नर्मल केलाई भन्ने भन्ने कुरोहरू यसरी तपाईँको चाहिँ जजमेन्ट अफ the management पनि हुने भयो। जस्तै 1% इज तपाईँको के त भन्दा नर्मल लस भने जस्तै नर्मल ब्याड डेप्ट भनेर भन्यो भने 1%को एमाउन्टलाई लैजाउँ। जति एबनर्मल एमाउन्ट छ, जस्तै 1% भन्दा जे जति पनि एक्स्ट्रा ब्याड डेप्ट छ त्यसलाई चाहिँ मैले के गर्छु रे भनेर भन्दा कस्ट एकाउन्टबाट हटाउँछु, भनेपछि बाँकी तपाईँको चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्र आउने भयो भन्ने लजिक पनि छ। माथिको लजिकले के भन्यो? एक्सक्लुजन भ्यूले पुराको पुरा जे जति तपाईँको ब्याड डेप्ट छ त्यसलाई तपाईँको कस्टमा ल्याउने नै होइन भन्ने खाले भ्यू पनि छ। भने अर्को भ्यू हाम्रो के छ त भनेर भन्दाखेरि इन्क्लुजन भ्यूले चाहिँ के भन्छ भन्दा होइन, नर्मल पोर्सनलाई चाहिँ तपाईँको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको रूपमा राख्नुपर्छ है भन्ने खाले भ्यू पनि छ भन्ने कुरो आयो। नेक्स्ट, रिसर्च एन्ड डेभलपमेन्ट खर्च। के फरक छ रिसर्च र डेभलपमेन्टमा भनेर भन्दाखेरि जहाँ तपाईँको रिसर्चको अन्त्य हुन्छ त्यहीँबाट के सुरु हुन्छ भन्दाखेरि डेभलपमेन्ट सुरु हुन्छ। मानौँ एउटा रिसर्च के भयो त भनेर भन्दा सक्सेसफुल भयो, त्यो रिसर्चको तपाईँको चाहिँ जुन नलेज छ त्यसलाई एप्लाई गरेर हामीले के गर्छौँ भन्दा प्रडक्टको डेभलपमेन्ट गर्न थाल्छौँ। अब यो रिसर्च पनि के हुन्छ त भनेर भन्दा दुई प्रकारका रिसर्चहरू हुन्छ। एउटा हुन्छ के त भनेर भन्दा प्योर अथवा बेसिक रिसर्च भनेर भन्यो, र अर्को हुन्छ तपाईँको एप्लाइड रिसर्च भनेर भनिन्छ। जस्तै मानौँ साइन्टिस्टहरू पनि भनौँ न, कोही के हुन्छ त भन्दा थ्योरिटिकल साइन्टिस्ट हुन्छ। जस्तै मानौँ आइन्स्टाइनको कुरा गरेँ मैले, उहाँले के गर्नुभयो त भनेर भन्दाखेरि E is equal to MC square भन्ने थ्योरी के गर्नुभयो भन्दाखेरि प्रतिपादन गर्नुभयो अथवा प्रपोजिसन गर्नुभयो। That is तपाईँको कुनै पनि वस्तुबाट कति इनर्जी जेनेरेट गर्न सकिन्छ त भनेर भन्दाखेरि त्यसको मासलाई लाइटको स्पिडको स्क्वायरले मल्टिप्लाई गर्नुभयो भने त्यतिको इनर्जी आउन सक्छ है भन्ने कुराहरू उहाँले थ्योरिटिकल रूपमा भन्नुभएको कुरा हो नि, E is equal to MC square भनेर। त्यही थ्योरीलाई मैले के गरेँ अरे त भनेर भन्दा if I apply, यसलाई एप्लाई गरेर तपाईँको चाहिँ केही प्रडक्ट्सहरू बनाएँ भन्यो भने that's called के त भनेर भन्दा एप्लाइड रिसर्च। जस्तै यही is equal to MC square use गरेर के बन्यो, एटम बमहरू लगायतका तपाईँ के त भनेर भन्दाखेरि उहाँले बम बनाउनुहोस् भनेर तपाईँको भने होइन, तर यो थ्योरीले के भयो त भनेर भन्दाखेरि बम बनाउनको लागि युज भयो। That is तपाईँ के त भन्दाखेरि this theory was applied for तपाईँ के को लागि त भनेर भन्दाखेरि क्रिएसन अफ समथिङ। यसलाई हामीले के भन्छौँ भन्दा एप्लाइड रिसर्च भनेर तपाईँको चाहिँ हाम्रो भन्छौँ। भनेपछि प्योर रिसर्चमा के हुने रहेछ, मैले अघि भनिहालेँ, प्योर रिसर्चमा जस्तै तपाईँको एउटा थ्योरिटिकल्ली एउटा इक्वेसन्सहरू तपाईँको डिराइभ गरियो अरे अथवा एउटा फर्मुला डिराइभ गरियो अरे, द्याट्स के त भन्दाखेरि that's the result of pure research. त्यही कुरालाई नै तपाईँले एप्लाई गरेर कुनै पनि प्रडक्ट्स अथवा डे टु डे युजफुल तपाईँको सामग्री बनाउनु भयो भने that's called के त भनेर भन्दाखेरि एप्लाइड रिसर्च भनेर हामीले भन्ने काम गर्छौँ। भन्ने डेभलपमेन्ट भनेको त मैले भनिहालेँ, रिसर्चका रिजल्ट्सहरूलाई तपाईँले युज गरेर के गर्ने त भनेर भन्दाखेरि रिसर्चका रिजल्ट्सहरूलाई युज गरेर कुनै पनि प्रडक्ट्सको डेभलपमेन्ट गर्नुभयो भने नै that's called के त भनेर भन्दा डेभलपमेन्ट भनेर हामीले भन्ने भयो। ठिक छ। अब यहाँ हामीले कसरी डिल गर्ने हो त यस्तो रिसर्चको खर्चहरूलाई भन्ने कुराहरू तपाईँको बुझ्नु पर्यो। हेर्नु है, यहाँ मैले यही भने रिसर्च दुई प्रकारका हुन्छन् अरे, एउटा प्योर अर बेसिक रिसर्च, मैले इक्जाम्पल के लिए is equal to MC square let us say given by the spelling के हो लेख्नुहोस् है, आइन्स्टाइन। अब त्यसपछि मानौँ मैले के गरेँ त भनेर भन्दाखेरि यो थ्योरीलाई युज गरेर एप्लाई गरेर के गरेँ भन्दा बम बनाएर एटम बम। त्यो भने के हो त भनेर भन्दा एप्लिकेसन गरेको कुराहरू भयो। ठिक छ। साइन्टिस्टहरू पनि त्यही दुई प्रकारका हुन्छन्, एउटा फिजिकल थ्योरिटिकल साइन्टिस्ट भयो जुनले के भन्छ थ्योरी दिन्छ भन्यो भने त्यही थ्योरीलाई युज गरेर मैले कुनै पनि प्रडक्ट्सहरू बनाउँछु भने that is तपाईँको एप्लिकेसन गर्ने साइन्टिस्ट पनि हुने भयो। अब यहाँ हामीले रिसर्चको खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने हो त भन्ने कुराहरूलाई के गर्नुपर्छ अरे त भन्दा यही ढङ्गले नै हेर्नुपर्ने हुन्छ। के त्यो एप्लाइड रिसर्च हो कि के त्यो तपाईँको चाहिँ हाम्रो प्योर अर बेसिक रिसर्च हो भन्ने कुरो के गर्नु पर्यो भन्दाखेरि छुट्याउनु पर्यो भन्ने कुरो आयो। ठिक छ। अब after we distinguish between the के त भनेर भन्दा basic research and the applied research, खर्च त लाग्छ दुइटैमा, खर्च दुइटैमा लाग्छ भनेर भन्यो भने नि यहाँ तपाईँले बेसिक रिसर्चको खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने र एप्लाइड रिसर्चको खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरोहरू भयो। यहाँ हामीले बेसिक रिसर्चका खर्चहरूलाई के गर्छौँ त भन्दा it is charge to revenue of the concern भनेर भन्नुको मतलब रेस्पेक्टिभ ओभरहेडमा हामीले के गर्नु पर्यो भनेर भन्दा हाल्नु पर्यो। त्यो रिसर्चले प्रोडक्सनमा हेल्प गर्छ जस्तो लाग्छ भनेर भन्यो भने प्रोडक्सन ओभरहेडमा हाल्ने, त्यस्तै एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि हेल्प गर्छ भन्यो भने एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्ने। त्यो तपाईँको चाहिँ बेसिक रिसर्चले सेलिङ एन्ड डिस्ट्रिब्युसन फङ्सनको लागि हेल्प गर्छ भनेर भन्यो भने हामीले केमा हाल्नु पर्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हाल्नु पर्यो। तर मानौँ त्यो खर्च के छ अरे भन्दा कन्टिन्युस नेचरको छैन। कन्टिन्युस नेचरको छैन भन्नुको मतलब हेभी एमाउन्ट अफ रिसर्चको खर्च तपाईँको यही वर्षमा लाग्छ र यसको बेनिफिट चाहिँ ओभर the year तपाईँ के हुन्छ अरे भन्दा जेनेरेट हुन्छ जस्तो लाग्छ भन्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यस्ता खाले रिसर्चको खर्चहरूलाई it is to be spread over the year भन्ने कुरोहरू भयो। स्प्रेड ओभर the year भन्नाले खर्चलाई के गरौँ त भन्दा एमोर्टाइज गरेर बिस्तारै तपाईँको चाहिँ बाँड्ने काम गरौँ भन्ने कुरोहरू भन्नु पर्यो। यहाँ पनि यही कुरा लेखेको छ। यदि तपाईँको रुटिन रिसर्च एन्ड डेभलपमेन्ट हो भन्नाले यो काम भइ नै राख्छ भनेर भन्यो भने नै हामीले कुन फङ्सनको लागि त्यसले हेल्प गर्छ त भन्ने कुरोहरू भयो। यदि फ्याक्ट्री प्रोडक्सनमा हेल्प गर्छ भने फ्याक्ट्री ओभरहेडमा हाल्नु पर्यो, एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि हेल्प गर्छ भने एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्नु पर्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि तपाईँको हेल्प हुन्छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमै हाल्नु पर्यो भन्ने कुरो तपाईँको चाहिँ आयो। ठिक छ। अब यो त भयो बेसिक रिसर्च। यसमा हामीले के भन्यौँ त भनेर भन्दा खर्चलाई कहाँ हाल्ने त भन्दाखेरि such cost is to be charged to respective overhead. Respective overhead भन्नाले आइदर तपाईँको चाहिँ के त भनेर भन्दाखेरि फ्याक्ट्री ओभरहेडमा हाल्न पनि यदि प्रडक्सन प्रोसेसलाई हेल्प गर्ने खाली छ भने फ्याक्ट्री ओभरहेडमा हाल्नु पर्यो। यदि तपाईँको के त भनेर भन्दाखेरि एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि हेल्प गर्छ भने एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्नु पर्यो। यदि त्यसले तपाईँको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेल्प गर्छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हाल्नु पर्यो। तर यदि तपाईँको ह्युज एमाउन्टको छ भनेर भन्यो भने के गर्नुपर्छ अरे भन्दा बिस्तारै तपाईँको चाहिँ एमोर्टाइज गर्ने भन्ने कुरोहरू भयो। If the amount is huge then के गर्ने अरे, एमाउन्ट ह्युज छ भने then amortize over the period of benefit, यो कुरा गर्नु पर्यो। यदि तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि त्यसले बेनिफिट चाहिँ धेरै वर्षसम्म दिन्छ भनेर भन्यो भने त्यसको बेनिफिटलाई के गर्नुपर्छ त भन्दाखेरि ओभर the period तपाईँको चाहिँ बाँड्नुपर्छ अथवा एमोर्टाइज गर्नुपर्छ भन्ने कुरोहरू आयो। ठिक छ। अब एप्लाइड रिसर्चको हकमा हामीले के गर्ने भयो भन्दाखेरि यसको तिनवटा अवस्था हामीले हेर्छौँ एप्लाइड रिसर्चमा। के यो एप्लाइड रिसर्चले रिजल्ट तपाईँको चाहिँ के यसको it is likely to के त भन्दाखेरि सक्सिड हुनेवाला छ कि छैन, कि सक्सिड होला कि तपाईँको चाहिँ हाम्रो सक्सिड नहोला, अथवा तपाईँको अहिले नै भन्न सकिन्न है सक्सेस हुन्छ कि हुन्न यो रिसर्च भन्ने कुरोहरू तिनवटा अवस्थाको कुराहरू हामीले गर्नु पर्यो। यहाँ अलिकति टेबुलर फर्ममा दिएको छ, यताबाट हेर्दाखेरि हुन्छ। मानौँ तपाईँको एप्लाइड रिसर्च चाहिँ सक्सेसफुल भयो अरे, ठिक छ। मैले कुनै पनि प्रोडक्टमा कुनै पनि थ्योरी जुन आएको थियो त्यो थ्योरीलाई के गरेँ अरे त भनेर भन्दा कुनै पनि प्रोडक्ट बनाउनको लागि युज गरेँ भनेर भन्यो भने मानौँ सक्सेसफुल भयो अरे भन्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि रेस्पेक्टिभ ओभरहेडमा चार्ज गर्ने। मानौँ मैले भनिहालेँ कि के त भन्दाखेरि प्रोडक्सन प्रोसेसलाई त्यसले के गर्यो अरे भन्दा स्मुदिङ गर्यो, स्ट्रिमलाइनिङ गर्यो अरे भनेर भन्यो भने के गर्नु पर्यो, प्रोडक्सन ओभरहेडमा हाल्नु पर्यो। होइन तपाईँको एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के गर्यो अरे त भन्दाखेरि एडमिनिस्ट्रेटिभ प्रयोजनको लागि यो एप्लाइड रिसर्चका रिजल्ट्सहरू सक्सेसफुल भए र तपाईँ के त भनेर भन्दाखेरि त्यहाँ एडमिनिस्ट्रेटिभ प्रयोजनहरू हाम्रो के भयो त भनेर भन्दा एडमिनिस्ट्रेटिभ वर्क्सहरू चाहिँ अलिकति कन्भिनियन्ट वेमा हुन थाल्यो भने एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्नु पऱ्यो। होइन सेलिङ एन्ड डिस्ट्रिब्युसन फङ्सन्सलाई यसले के गरेको छ अरे भनेर भन्दाखेरि सहज बनाएको छ भने हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हाल्छौँ। यदि रिसर्चको रिजल्ट के भयो भने सक्सेसफुल भयो भने। यही कुरा हो, यदि तपाईँको ह्युज एमाउन्ट छ भने चाहिँ के गर्नु पर्यो फेरि ओभर the period तपाईँको बाँड्नु पर्यो भन्ने कुरो आयो। र यदि तपाईँको रिसर्चको रिजल्ट अनसक्सेसफुल छ अरे, let us से मानौँ त्योबाट तपाईँ के गरियो भनेर भन्दा रिसर्चका सधैँ तपाईँको चाहिँ हाम्रा इफोर्ट्सहरू फ्रुटफुल नै हुन्छ भन्ने जरुरी छैन हो। जस्तै मानौँ एउटा यो बल्ब बन्नको लागि 1000 ट्राई पछि बल्ल तपाईँ के भएको अरे भनेर भन्दाखेरि सक्सेसफुल भएको भन्ने कुराहरू हुन्छ। अब त्यो 999 चोटि तपाईँको चाहिँ जुन हामीले के गर्यौँ भनेर भन्दाखेरि ट्राई गऱ्यौँ, त्यहाँ पनि त खर्च त आयो होला। अब त्यो खर्चलाई तपाईँको चाहिँ हाम्रो अनसक्सेसफुल हुँदाखेरिका खर्चहरूलाई के गर्ने त भनेर भन्दाखेरि त्यसलाई हामीले के गर्ने भयो, कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने भयो। तर मानौँ यो तपाईँको अनसक्सेसफुल हुँदाखेरिका खर्च पनि एकदमै ह्युज थियो, धेरै नै तपाईँको चाहिँ खर्च थियो भनेर भन्यो भने नि अब सबै खर्चलाई अहिलेकै कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा हाल्दाखेरि यो सालको कस्टिङ प्रफिट एन्ड लस एकाउन्टको फिगरमा हेभी लस देखिन्छ जस्तो लाग्छ भन्यो भने के गर्नु पाइयो, तपाईँले एमोटाइज गरेर ठिक छ costing and profit and loss एकाउन्टमा त लाने, यो वर्षमा थोरै लान्छु, अर्को वर्षमा फेरि अर्को थोरै पोर्सन लान्छु भन्न पनि पाउनुहुन्छ भन्ने कुरो आयो। भने लास्ट वान, यदि तपाईँको एप्लाइड रिसर्च एन्ड डेभलपमेन्टको रिसर्च अझै पनि तपाईँको थाहा छैन सक्सेसफुल हुन्छ कि हुन्न, कन्टिन्जेन्ट छ भन्ने लाग्छ भने चाहिँ के गर्ने अरे त भन्दाखेरि त्यस्तो खर्चलाई it should be carried forward to next costing तपाईँको पिरियड। भन्नुको मतलब अहिलेको लागि के नगरौँ, खर्चमा नलैजाउँ भनेपछि यसलाई तपाईँको चाहिँ हाम्रो डिफर्ड एक्सपेन्सको रूपमा देखाउँ, that is तपाईँको एसेटको रूपमा देखिने भयो। डिफर्ड एक्सपेन्सको रूपमा हामीले के गर्ने भयौँ भन्दाखेरि देखाउने भयो। यही कुरा हाम्रो के छ त भन्दाखेरि बुकमा पनि लेखिएको छ, तर यहाँ टेबुलर फर्ममा भयो भने नि यहाँ अलिकति वर्ड फर्ममा लेखिएको छ। हेर्नुहोस् यहाँ यही भन्ने हो, यदि तपाईँको के छ अरे त भनेर भन्दाखेरि if it relates to all the existing product and methods of production, then it should be treated as the manufacturing overhead for the period it has been तपाईँको incurred or तपाईँ के त भन्दाखेरि absorbed भनेर भन्ने कुरोहरू भयो। तर जस्तै अहिले भइरहेको प्रोडक्टको लागि तपाईँ के हो अरे त भनेर भन्दाखेरि यो रिसर्च भएको हो अथवा तपाईँको भइरहेको प्रोडक्सन प्रोसेसको लागि हो भनेर भन्यो भने त के गर्नु पर्यो अरे भन्दा म्यानुफ्याक्चरिङ ओभरहेडको रूपमा अथवा फ्याक्ट्री ओभरहेडको रूपमा तपाईँको चाहिँ हाम्रो हाल्नु पर्यो अरे भन्ने कुरोहरू भयो। तर कम्प्लिटली नयाँ प्रोडक्ट अथवा नयाँ मेथडको हामीले रिसर्च गरिरहेको छौँ भन्यो भने नै त्यो रिसर्चको खर्चलाई आउटकमको आधारमा तपाईँ के गर्ने भन्दाखेरि काम गर्ने भन्ने कुरोहरू भयो। आउटकमको आधारमा भन्नाले यदि तपाईँको सक्सेसफुल भयो अथवा फेल भयो, फेल भयो भने के गर्ने अरे, if there is तपाईँको चाहिँ फेलियर अफ सच तपाईँको चाहिँ हाम्रो खर्च गरिसकेपछि फेलियर भयो भने त्यसलाई कहाँ चार्ज गर्ने हो, कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने हो। थोरै एमाउन्ट हो भने एकै वर्षमा चार्ज गर्दै भयो, होइन एकदमै धेरै एमाउन्ट छ, लार्ज एमाउन्ट छ भने त्यसलाई के गर्ने भन्दा बाँडेर राख्ने, that is तपाईँको 2-3 वर्षको costing and profit and loss एकाउन्टमा हामीले तपाईँको देखाउँछु भन्नु पनि पायो। तर यदि त्यो सक्सेसफुल भयो भने नै हामीले के गर्ने भयौँ भन्दाखेरि रेस्पेक्टिभ ओभरहेडमा चार्ज गर्ने भयो। भन्नुको मतलब प्रडक्टको कस्टमा नै चार्ज गर्ने भन्ने कुरोहरू भयो, it is charge to the concern product भन्ने कुरोहरू भयो। तर त्यो कन्सर्न प्रोडक्टमा नि कसरी जान्छ त भनेर भन्दाखेरि by including in respective overhead, भन्नुको मतलब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाने हो कि एडमिन ओभरहेडमा लाने हो कि त्यस्तै फ्याक्ट्री ओभरहेडमा लाने हो कि जहाँ भए पनि तपाईँको चाहिँ हाम्रो प्रडक्टको कस्टमा जोडिएन र जोडियो नि त। मैले प्रोडक्सन ओभरहेडको रूपमा फ्याक्ट्री ओभरहेडमा जोडे पनि प्रडक्टको कस्टमै जोडियो, एडमिन ओभरहेडमा जोडे पनि प्रडक्टको कस्टमै जोडिएको, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जोडे पनि के हो त भन्दाखेरि प्रडक्टको कस्टमा नै जोडिएको हो। भनेपछि हामीले यसरी तपाईँको चाहिँ हाम्रो काम गर्नु पर्यो भन्ने कुरो आयो। अथवा रिजल्ट थाहा छैन भने चाहिँ हामीले के गर्ने भयो भन्दाखेरि if result is still unknown भन्यो भने नै हामीले के गर्छौँ त भन्दा त्यो खर्चलाई क्यारी फरवर्ड गरेर नेक्स्ट पिरियडमा तपाईँको चाहिँ हाम्रो लान्छौँ टिल the तपाईँ के त भनेर भन्दाखेरि आउटकम is नोन भन्ने कुरोहरू भयो। भनेपछि अहिलेलाई तपाईँको डिफर्ड एक्सपेन्सको रूपमा तपाईँको चाहिँ हाम्रो देखाउने भयौँ भन्ने कुरो आयो। ठिक छ, नेक्स्ट आइटम्सको कुरा गरौँ। क्यारिएज अथवा कार्टेज खर्च। क्यारिएज खर्च भन्नाले सामानलाई यताउता ओसार पोसार गर्नको लागि लागेको खर्चहरू भन्ने कुरोहरू भयो। मानौँ तपाईँले डाइरेक्ट मेटेरियल किन्नको लागि के गर्नुभयो अरे भनेर भन्दा क्यारिएज इनवार्ड भनेर फ्रेट इनवार्ड भनेर लागेको छ अरे, त्यसलाई कहाँ लिने भन्ने कुरोहरू भयो।
त्यहाँ छैन, बुकमा छैन है, म यो पठाइदिउँला हजुरहरूलाई। मानौँ तपाईँको डाइरेक्ट मेटेरियल किन्नको लागि लागेको खर्च हो भने नि अभियसली के गर्ने होला, डाइरेक्ट मेटेरियलको कस्टमै जोड्ने होला भन्ने कुरो आयो। होइन, इन्डाइरेक्ट मेटेरियल किन्नको लागि लागेको खर्च हो भने जेनरली इन्डाइरेक्ट मेटेरियललाई हामीले कहाँ चार्ज गर्छौँ, जेनरली फ्याक्ट्री ओभरहेडमा चार्ज गर्छौँ अथवा प्रोडक्सन ओभरहेडमा चार्ज गर्छौँ भने त्यो इन्डाइरेक्ट मेटेरियल किन्नको लागि लागेको खर्चहरूलाई पनि के गर्नु पर्यो, प्रोडक्सन ओभरहेडमै लिनु पर्यो। त्यस्तै यदि तपाईँले फिनिस गुड्सलाई बेच्नको लागि लागेको खर्च हो, that is तपाईँ के त भन्दाखेरि मैले मेरो तपाईँको चाहिँ फिनिस गुड्सलाई के गर्नु पर्यो अरे भनेर भन्दाखेरि कस्टमरको प्रिमाइसेससम्म पुर्याउनुको लागि लागेको खर्चहरू, सामान पुर्याउनुको लागि लागेको खर्च केमा हाल्नु पर्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा तपाईँको राख्नु पर्यो। र यही क्यारिएज एन्ड कार्टेज चाहिँ तपाईँले के गर्नको लागि गर्नुभयो अरे भन्दाखेरि it is related to shifting of the direct material अथवा indirect material under a abnormal condition. जस्तै मानौँ आगलागी भयो अरे, यो आगलागी भएपछि त्यहीँ राख्यो भने त आगोले खान्छ, अथवा आगोले तपाईँ के हुन्छ भन्दाखेरि जल्छ भन्ने लागेर मैले के गरेँ अरे भन्दाखेरि यो ठाउँमा राख्नु भएन, यो फ्याक्ट्रीबाट अर्को फ्याक्ट्रीमा तपाईँको सिफ्ट गरौँ भन्नको लागि लागेको तपाईँको त्यस्तो ट्रान्सपोर्टेसन खर्चहरू अब के गर्ने होला त त्यसलाई भन्दाखेरि हामीले जहिले पनि यही भन्यौँ, एबनर्मल रिजनको कारणले गर्दाखेरि भएको चिजलाई कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमा नै चार्ज गर्छौँ भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भनेपछि यहाँ पनि के गर्नु पऱ्यो, कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमै चार्ज गर्नु पऱ्यो यस्ता खाले एबनर्मल रिजनको कारणले गर्दाखेरि भएको। भनेपछि मैले भन्न खोजेको जस्तै आगो लागि सधैँ हुन्छ र हुँदैन नि त। अब त्यस्तै बाढी पहिरो आयो अरे भन्ने कुरोहरू त्यो पनि सधैँभरि आउने भन्ने कुरो होइन। एबनर्मल रिजनले आएको कुराहरूलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि प्रडक्टको कस्टमा जोड्न मिल्दैन, त्यसलाई हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमै चार्ज गर्ने भन्ने कुरो धेरै ठाउँमा हामीले के गर्नु त भनेर भन्दाखेरि यही कुराहरू पढ्यौँ भन्ने कुरो आयो। ठिक छ। अघि मैले रिसर्चको मात्र कुरा गरेँ, डेभलपमेन्टको कुरा तपाईँको गरिनँ। डेभलपमेन्ट भनेको के रहेछ त आखिरमा भन्दाखेरि तपाईँले केही रिसर्चहरू गर्नुभयो, त्यो रिसर्चका रिजल्ट्सहरूलाई प्रडक्ट बनाउनकै लागि युज गर्ने हो भने चाहिँ it is same as के त एप्लाइड रिसर्च जस्तै भयो, similar to applied research. So हामीले तपाईँको डेभलपमेन्टको लागि पनि के गर्छौँ त, डेभलपमेन्टको कस्टको लागि treatment is same as applied research. मैले भनिहालेँ एप्लाइड रिसर्च भने पनि के रहेछ त भनेर भन्दाखेरि सिमिलर टु डेभलपमेन्ट कस्ट भनेको पनि के को सिमिलर भयो त भन्दाखेरि एप्लाइड रिसर्चकै सिमिलर भयो। किन भन्दाखेरि यहाँ हामीले एप्लाइड रिसर्चमा गर्ने के हो त भनेर भन्दा उता प्योर रिसर्च अथवा बेसिक रिसर्चका रिजल्ट्सहरूको युज गरेर कुनै पनि प्रडक्ट्सहरू बनाउनको लागि हामीले के गर्ने भयो, युज गर्ने भयो। ठिक छ, त्यो त बुझ्नुहुन्छ नि। जस्तै तपाईँले जेनरली साइन्स पढ्नु भएको हो भनेर भन्यो भने नि त्यहाँ हामीले के के पढ्थ्यौँ, जस्तै इलेक्ट्रिसिटी यस्तो हुन्छ अरे, काइनेटिक इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ, ह्यान त्यान धेरै कुराहरू पढ्थ्यौँ। त त्यो कुरालाई युज गरेर मानौँ यो पङ्खा चलिरहेको छ, यो पङ्खाले तपाईँको चाहिँ हाम्रो काइनेटिक इनर्जी सर्कुलेट हुन्छ अरे, त्यसपछि तपाईँको चाहिँ एयरको मोलिकुल्सहरू के हुन्छ यताउता हल्लिन थाल्छ अरे, अनि हामीलाई के हुन्छ चिसो हुन्छ भनेर तपाईँको त्यस्ता त्यस्ता कुराहरू हामीले 11-12 मा पढ्यौँ होला। तर त्यो पढ्दैमा फेरि कसरी पङ्खा बनाउने भन्ने कुराहरू त तपाईँको के हुने भएन भनेर भन्दाखेरि हामीलाई आउँदैन नि त त्यो पढेर हो। भनेपछि त्यसलाई हामीले के गर्नु पर्यो भन्दा एप्लाई गरेर बल्ल तपाईँको चाहिँ हाम्रो के हुन्छ त भन्दा कुनै पनि प्रडक्ट्सहरू लन्च हुन सक्छन् भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। ठिक छ। अब सिन्स यो एप्लाइड रिसर्च is के त भनेर भन्दा similar to development of a product, त्यही कारणले गर्दा डेभलपमेन्ट कस्टको ट्रिटमेन्ट भनेको एप्लाइड रिसर्चको जस्तो त्यस्तै नै गर्ने भन्ने कुरो आयो। ठिक छ। अरू खर्च क्यान्टिन एक्सपेन्स भनेर भन्ने हो। Let us say this is one of the overheads. अहिले ओभरहेडका ट्रिटमेन्टहरू के के गर्ने भन्ने कुरोहरू मैले के गरिरहेको छु भन्दाखेरि यहाँ डिल गरिरहेको छु। मानौँ क्यान्टिन एक्सपेन्सहरू अथवा तपाईँको खाजाको खर्चहरू अथवा तपाईँको चाहिँ स्टाफको वेलफेयरका खर्चहरू, लाइक तपाईँ के त भनेर भन्दाखेरि प्ले ग्राउन्ड बनाइदिउँ, स्टाफहरू सबैजना खेलोस् हेल्दी होस् भन्ने हिसाबले तपाईँ के गरियो अरे भन्दाखेरि यस्ता खर्चहरू इन्कर गरियो अरे। यसलाई तपाईँ कहाँ राख्ने त भनेर भन्दाखेरि यहाँ हामीले के गर्छौँ त भनेर भन्दा यस्ता खाले खर्चलाई बाँड्छौँ बेस्ड अन the के त भनेर भन्दाखेरि कतिजना इम्प्लोइहरू कुन फङ्सनको लागि हो। Let's say प्रोडक्सनको लागि तपाईँको चाहिँ काम गर्ने स्टाफले पनि खाना खाएको छ अरे, अफिसको एडमिनिस्ट्रेटिभ वर्क गर्ने स्टाफले पनि खाना खाएको छ अरे, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाग्ने सेल्सम्यानहरूले पनि खाना खाएको छ अरे भनेर भन्यो भने खर्चलाई यस्ता खाले स्टाफ वेलफेयर खर्चलाई कहाँ राख्ने त भनेर भन्दाखेरि एउटा रिजनेबल आधारमा तपाईँले बाँड्ने। रिजनेबल आधार भनेको नम्बर अफ इम्प्लोइ कति कतिजना छन् त, जस्तै मानौँ त्यहाँ 100जना इम्प्लोइहरू छ अरे र यहाँ खर्च कति भयो अरे भन्दाखेरि क्यान्टिनको एक्सपेन्स भनेर 10,000को महिनाको खर्च भयो अरे र यसलाई तपाईँ कहाँ तपाईँको चार्ज गर्ने त यो 10,000 खर्चलाई भन्ने कुराहरूमा मानौँ यहाँ तपाईँ के छ अरे भनेर भन्दा 50जना इम्प्लोइ छ अरे, यता तपाईँको चाहिँ 20जना इम्प्लोइ छ अरे र यता 30जना इम्प्लोइ छ भन्यो भने यहाँ नम्बर अफ इम्प्लोइको आधारमा के गर्नु पर्यो त भन्दाखेरि बाँड्नु पर्यो। अब कति कति खर्च हाल्दा ठिक होला त? फ्याक्ट्री ओभरहेडमा 5,000 रुपियाँको खर्च हाल्दा ठिक होला, यता अफिस ओभरहेडमा 2,000को खर्च हाल्दा ठिक होला र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा कति खर्च हाल्दा ठिक होला? 3,000। भनेपछि के को रेसियोमा बाँडेँ त मैले? Number of employees which is involve for the respective function, कुन फङ्सनको लागि कति तपाईँको चाहिँ हाम्रो स्टाफ लाग्छ त्यसकै आधारमा तपाईँको बाँडे भन्ने कुरोहरू भयो। नेक्स्ट, नाइट सिफ्ट अलाउन्स भनेर भन्यो। के हो नाइट सिफ्ट अलाउन्स भनेको भन्दाखेरि नाइट सिफ्ट अलाउन्स भन्नाले तपाईँले अब दिनमा काम नगरिकन के त भन्दाखेरि राति काम गर्नुपर्ने अवस्था आयो। राति भने जेनरली के को लागि हो भन्दा सुत्नको लागि हो, रेस्ट गर्नको लागि हो भन्ने कुरोहरू छ। त्यसरी तपाईँले आफ्नो निन्द्रालाई मारेर के गर्दै हुनुहुन्छ अरे भन्दाखेरि कहीँ काम गर्दै हुनुहुन्छ भने नै त्यसको अगेन्स्टमा केही अलाउन्स पाइन्छ भने that's called night सिफ्टको अलाउन्स भनेर तपाईँको चाहिँ हामीले भन्ने भयो। अब त्यो नाइट सिफ्टको अलाउन्सको ट्रिटमेन्ट कसरी छ त भन्ने कुराहरूमा यदि तपाईँको एडिसनल डिमान्डलाई मिट गर्नको लागि नाइट सिफ्ट अलाउन्स गरेको, मानौँ कुनै महिनामा के छ अरे भन्दाखेरि एक्स्ट्रा डिमान्ड छ अरे, लेटेस्ट दसैँको सिजनमा अरे अथवा तपाईँको चाहिँ मङ्सिर पुसको सिजनमा अरे भन्ने कुरोहरू आयो। त्यहाँ तपाईँको सिजनल डिमान्ड्सहरू अथवा एडिसनल डिमान्डहरूलाई मिट गर्नको लागि गरिरहेको भने त्यसलाई कहाँ हाल्नु पर्यो? फ्याक्ट्री ओभरहेडमै तपाईँको राख्नुहोस् भन्ने कुरोहरू आयो। ठिक छ। तर यदि तपाईँको यस्तो नाइट सिफ्टको अलाउन्स भनेको कुनै पनि स्पेसिफिक कस्टमरको अर्डरलाई के गर्नलाई पुरा गर्नको लागि अरे, जस्तै अस्ति इक्जाम्पल मैले दिएको थिएँ के त भनेर भन्दाखेरि भोलि मेरो बिहा गर्ने हो, ल कोट सिलाउनु पर्यो भन्ने कुराहरू भयो भने नै द्याट्स के त भनेर भन्दाखेरि भर्खरै भर्खर भन्ने बित्तिकै हुन्छ र भन्दाखेरि मैले के भन्ने भएँ, राति भयो नि काम गराउनु त्यहाँ तपाईँको टेलरलाई भन्ने कुरोहरू भयो, बरु म एक्स्ट्रा पैसा दिन्छु नि भनेर तपाईँको चाहिँ हाम्रो भन्नु पऱ्यो। भनेपछि त्यस्ता खाले तपाईँको नाइटमा काम गर्दाखेरि लागेका खर्चहरूलाई के गर्नु पऱ्यो त? It should be charge to that job itself, अथवा त्यही कस्टमरलाई हामीले के गर्नु पऱ्यो? चार्ज गर्नु पऱ्यो। जुन कामको लागि तपाईँको त्यो नाइट सिफ्ट अलाउन्स गरिरहेको छ त्यसकैमा चार्ज गर्नु पऱ्यो भन्ने कुरो आयो। एट लास्ट मानौँ तपाईँको एबनर्मल सर्कमस्टान्सेसको कारणले गर्दा राति राति काम गर्नु पऱ्यो अरे, दिउँसो बत्ती जान्छ, there is no power during the day hours. जस्तै पहिले पहिले के हुन्थ्यो लोड सेडिङको बेलामा भन्दाखेरि जेनरली राति राति चाहिँ बत्ती आउँथ्यो, त्यो दिन पनि थियो होला के के त भनेर भन्दा ल अब बत्ती आउँछ भनेपछि यो के के चार्ज गर्नुपर्ने हो सबै राति उठेर तपाईँको चाहिँ चार्ज गर्ने पनि दिनहरू थिए। जेनरली राति किन बत्ती आउँथ्यो त भन्दा राति तपाईँको चाहिँ कम युज हुन्छ पावर भन्ने हिसाबले तपाईँको चाहिँ हाम्रो दिउँसो बत्ती आएन जे भए पनि। अब त्यो दिउँसो बत्ती नआउने भएपछि राति काम गर्नु पर्यो भनेपछि त्यहाँ चाहिँ के त भनेर भन्दाखेरि एबनर्मल सर्कमस्टान्सेसको कारणले गर्दाखेरि भएको कुरा हो। कुनै दिउँसो चाहिँ तपाईँ के भएन भनेर भन्दाखेरि पावर थिएन, अब भोलिपल्ट अथवा तपाईँको चाहिँ पर्सिपल्ट मैले के गर्नुपर्ने थियो त भनेर भन्दाखेरि त्यो कामलाई एक्जिक्युट गरेर कस्टमरलाई दिनुपर्ने थियो, तर दिउँसो बत्ती नआएको कारणले गर्दा अब दिन सकिएन भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो भयो। यहाँ नेपालको जस्तो सधैँभरि दिउँसो बत्ती नआउनेवाला एबनर्मल सिचुएसन भनेको छैन। त्यो लोड सेडिङको बेलामा त के हुन्थ्यो, that was normal for us कि दिउँसो बत्ती आउन्न भन्ने कुराहरू त्यो सधैँ थाहा भएको कुराहरूको कुरा गरिरहेको छ। तर यहाँ यस्तो कुरा गरिरहेको होइन। यहाँ के कुरा गर्न खोजिएको हो त भनेर भन्दा तपाईँले दिउँसो दिउँसो काम गरेर नै मानौँ 3 दिनमा के गर्नुपर्ने थियो भन्दा कस्टमरको अर्डरलाई एक्जिक्युट गर्नुपर्ने थियो। कारणवश सधैँ यस्तो हुन्थेन, ट्रान्सफर्मर पड्कियो दिउँसो भरि तपाईँ के गर्न सकिएन भन्दा काम गर्न सकिएन। अन्तिममा तपाईँको चाहिँ राति बल्ल ट्रान्सफर्मर बन्ने अवस्था आयो भने त्यो दिनमा अब लेटेस्ट चाहिँ तपाईँ के गरौँ त भन्दा राति काम गराएर भए पनि के गरौँ भन्दाखेरि त्यो कामलाई फत्ते गरौँ भनेर भन्न थालियो भने द्याट्स के त एबनर्मल सर्कमस्टान्सेस हो नि त। सधैँ त्यसरी तपाईँको दिउँसो दिउँसो बत्ती त जान्थेन।
त्यस्ता खाले तपाईँको चाहिँ एबनर्मल सर्कमस्टान्सेसमा भएका नाइट सिफ्ट एलाउन्सहरू केही दियो भने फेरि त्यसलाई के गर्ने, एबनर्मल रिजनले भयो भने जहिले पनि तपाईँको कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमै लाने भन्ने कुरोहरू भयो। ठिक छ, फ्रिन्ज बेनिफिटका कुराहरू हामीले गरिसक्यौँ। Next, removal and re-erection of the तपाईँको चाहिँ मेसिन भन्ने कुरोहरू भयो। मानौँ एउटा मेसिनलाई मैले के गरेँ अरे, एउटा ठाउँबाट हटाएँ, अर्को ठाउँमा गएर तपाईँ के गरेँ त भनेर भन्दाखेरि फेरि इन्स्टल गरेँ अरे। त्यसमा पनि त केही खर्चहरू त लाग्छ। त्यो खर्चहरूलाई तपाईँको चाहिँ हाम्रो कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरोहरू भयो। जस्तै नर्मल रिजनको कारणले गर्दाखेरि हो कि एबनर्मल रिजनको कारणले गर्दाखेरि हो। जस्तै नर्मल रिजन भन्नाले तपाईँले मेथड अफ प्रोडक्सनलाई के गर्नुभयो भन्दा चेन्ज गर्नुभयो, जुन तपाईँको भइ नै राख्छ। There is तपाईँ के त भन्दा कन्टिन्युस रिसर्च, जहाँ तपाईँ कसरी राम्रोसँग प्रोडक्सन गर्ने भन्ने कुरोहरू हामीले हेरि नै राख्छौँ। अथवा तपाईँको चाहिँ हाम्रो फ्याक्ट्री बिल्डिङ्सहरूमा के भयो अरे भन्दाखेरि एडिसन भयो, जसको कारणले गर्दाखेरि के त भनेर भन्दा पहिला कन्जस्टेड रूपमा काम गरिरहेको थियो, अहिले तपाईँको अलिकति स्पेसियस ढङ्गले काम गराउन भन्ने कुरोहरू भयो अरे। अब यस्ता खाले तपाईँको नर्मल रिजनको कारणले गर्दाखेरि तपाईँले के गर्नुभयो त भन्दाखेरि त्यो मसिनलाई ठाउँसारी गर्नुभयो, ठाउँसारी गरेर फेरि तपाईँ के गर्नुभयो भन्दा रिइरेक्ट गर्नुभयो, एउटा ठाउँबाट हटाउनु भयो र अर्को ठाउँमा लगेर तपाईँ के गर्नुभयो फेरि खडा गर्नुभयो त्यसलाई भनेर भन्यो भने त्यसका खर्चहरूलाई तपाईँ के गर्ने त भनेर भन्दा यदि नर्मल रिजनको कारणले गर्दाखेरि भएको हो भन्यो भने प्रोडक्सन ओभरहेडमै चार्ज गरिदिनुहोस्। किन प्रोडक्सन ओभरहेडमा चार्ज गर्ने भन्यो होला त भनेर भन्दाखेरि machine is generally related to the production process भनेपछि त्यो प्रोडक्सन फङ्सनकै लागि लागेको कारणले गर्दा प्रोडक्सन ओभरहेडमा हालिदिउँ भन्ने कुरो भयो। तर मानौँ त्यहाँ खर्च एकदमै ह्युज एमाउन्ट आउँछ अरे, जस्तै मसिनरीहरू कुनै कुनै के हुन्छन् त भनेर भन्दाखेरि त्यस्तो सहज खाले मसिनरीहरू नहुन पनि सक्छ, जसको इरेक्सन कस्ट नै करोडौँमा तपाईँको चाहिँ आउने खाले पनि मसिन्सहरू हुनसक्छ। जस्तै मानौँ मैले भने ओइल रिक्सको कुराहरू गरेँ, जहाँ के त भन्दा समुद्रमा हामीले के गर्नुपर्ने छ भनेर भन्दा तेल उत्खनन गर्नको लागि, पेट्रोलियम पदार्थहरू उत्खनन गर्नको लागि हामीले नेपालमा त देखिन्न, विदेशमा के गर्न पाइन्छ त भन्दा ती कुराहरू देख्न पाइन्छ, जहाँ तपाईँको एउटा पर्मानेन्ट लगभग पर्मानेन्ट भनौँ न एक हिसाबले सैकडौँ वर्षसम्म तपाईँ के त भनेर भन्दा त्यही पानीमै फ्लोट भएर बस्ने तपाईँको चाहिँ हाम्रो मसिन्सहरू के गर्नुपर्छ भन्दा इन्स्टलेसन गर्नुपर्छ। अब त्यो इन्स्टलेसन गर्नको लागि त्यति सहज प्रक्रिया तपाईँको हुँदैन। त्यहाँ तपाईँले इन्स्टलेसन गर्नको लागि समुद्री सतहबाट, अब समुद्रको बेस कहाँ हो, कति तल तपाईँ गहिरो छ, त्यो गहिराइसम्म ड्रिल गरेर के गर्नुपर्ने हुन्छ त भनेर भन्दा इन्स्टलेसन गर्नुपर्ने हुन्छ। अब यदि त्यस्तो खाले मसिनरीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने त हेभी खर्च आउँछ। त्यस्तो हेभी खर्चहरूलाई एकै वर्षमा तपाईँको चाहिँ के गर्न सकिएन अरे भनेर भन्दा खर्चमा हाल्नु मुनासिब लाग्दैन भने के गर्नु पर्यो फेरि भनेर भन्दाखेरि यसलाई स्प्रेड गरेर over the period of time फेरि केमा हाल्ने त भन्दा प्रोडक्सन ओभरहेडमा त प्रोडक्सन ओभरहेडमै हाल्नु, तर एकै वर्षमा हाल्नुको सट्टा के त भनेर भन्दा डिफर गरेर बाँडेर हाल्नु भन्न पनि पाइयो यदि हेभी खर्चहरू छ भने। तर एबनर्मल रिजनको कारणले गर्दा हो। जस्तै एबनर्मल रिजन भन्नाले तपाईँले ठिक ढङ्गले पहिला प्लान गर्नु भएको थिएन, it was due to के त भन्दा फल्टी प्लानिङ, यहाँ हाल्नुपर्ने ठाउँमा त्यहाँ हालियो, त्यो तपाईँको चाहिँ हाम्रो प्लानमै फल्ट थियो भने त्यो फल्ट हुनु भनेको सधैँ हुन्छ भन्ने कुरो भन्नु मिल्दैन। That's abnormal रिजनको कारणले गर्दा भएको कुराहरूलाई चाहिँ फेरि के हाल्ने, कस्टिङ प्रफिट एन्ड लस एकाउन्टमै तपाईँले चार्ज गरिदिनु पर्छ भन्ने कुरो आयो। ट्रेनिङका खर्चहरू, यो सबै ओभरहेड खर्चहरू हो जति पनि मैले भने, ट्रेनिङको खर्च, रिमुभल अफ मेसिनका खर्चहरू, त्यस्तै तपाईँ के त भनेर भन्दा स्टाफ वेलफेयरको खर्च, नाइट सिफ्ट अलाउन्स भनेर भने, क्यारिएज, कार्टेज, यी खर्चहरू सबै के हो, research and development, bad debt, packing खर्चहरू, यो सबै तपाईँको डेप्रिसिएसन, ओभरहेडका नेचरका खर्चहरूलाई कहाँ कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरोहरूको बारेमा कुरा गर्दैछौँ। जस्तै ट्रेनिङको खर्च, यदि तपाईँको फ्याक्ट्री वर्कर्सहरूको ट्रेनिङ हो, फ्याक्ट्री वर्कर्स भन्नाले जो तपाईँ के त भनेर भन्दा फ्याक्ट्रीमा प्रोडक्सन प्रोसेसमै इन्भल्भ भएका स्टाफहरूको ट्रेनिङ हो भने त्यसलाई कहाँ हाल्ने, प्रोडक्सन ओभरहेडमा हाल्ने। अफिसमा काम गर्ने तपाईँको स्टाफहरूको ट्रेनिङ गरेको हो भने नै एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्ने हो। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा काम गर्ने व्यक्तिहरूलाई मैले ट्रेनिङ गराएको हो भने के गर्नु पर्यो भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमै राख्नु पर्यो। तर यदि तपाईँको त्यो ट्रेनिङ एक्सपेन्स के को कारणले गर्नु परिरहेको छ भन्दा due to high labour turnover, धेरै लेबर के भएको छ अरे भनेर भन्दा कामदारहरू चेन्ज भएको भइ गर्छ र चेन्ज भएको भइ गरेको कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो अरे त भन्दाखेरि नयाँ स्टाफलाई ट्रेनिङ गराइको गराइ गर्नुपर्छ भन्यो भने त्यो तपाईँको हाई लेबर टर्नओभर हुनु भने के हो त भनेर भन्दाखेरि that's abnormal रिजनको कारणले गर्दाखेरि भएको भनेर भन्छौँ, जसको कारणले गर्दाखेरि तपाईँ के गर्नु पर्यो त भन्दा कस्टिङ प्रफिट एन्ड लस अकाउन्टमा तपाईँको चाहिँ हाम्रो चार्ज गर्नु पर्यो। किन भन्दाखेरि त्यो high labour turnover it's normal thing भनेर हामीले भन्दैनौँ। त्यो भने के हो त भन्दाखेरि एबनर्मल रिजनको कारणले गर्दाखेरि कहिलेकाहीँ हुने अवस्था हो। सधैँ तपाईँको चाहिँ के त भन्दा म लेबर टर्नओभर हाई नै मेन्टेन गर्छु भन्ने चाहना कसैको पनि तपाईँको चाहिँ हाम्रो हुँदैन भन्ने हिसाबले हामीले के गर्ने भयो, कस्टिङ प्रफिट एन्ड लस अकाउन्टमा हाल्ने भयो। लास्टली एट लास्ट यहाँ ओभरहेडमा मैले ट्रिटमेन्ट के कुरा गरेँ भन्दाखेरि स्मल टुल्सको, जस्तै सानसाना औजारहरू लाइक तपाईँ के त भनेर भन्दाखेरि ह्यामर भयो, जिक्स भयो, त्यस्तै तपाईँको चाहिँ कटर्सहरू भयो, यस्ता खाले तपाईँको चाहिँ हाम्रो टुल्सहरू जसको तपाईँको लाइफ एकदम सर्ट छ अरे, छोटो अवधिको तपाईँको लाइफ भएका यस्ता टुल्सहरूलाई के गर्ने भन्ने कुरोहरू आयो। अब यहाँ छोटो अवधि भने पनि हामीले के गर्न सक्छौँ त भनेर भन्दा दुई प्रकारले डिल गर्न सकियो। अब यो छोटो अवधिमा के यसको लाइफ एक वर्ष अथवा एक वर्षभन्दा सानो पो छ कि भन्ने कुरोहरू हेर्नु पर्यो। यदि तपाईँको यिनीहरूको लाइफ एक अथवा एक वर्षभन्दा कम छ भनेर भने डाइरेक्टली केमा चार्ज गरिदिनुहोस् भन्दा त्यही वर्षको खर्चमा हालिदिने अथवा तपाईँको फ्याक्ट्री ओभरहेडमा तपाईँको चाहिँ हाम्रो ट्रिटमेन्ट गर्ने। जस्तै हामीले त्यसलाई तपाईँको चाहिँ फिक्स एसेट मानेर बिस्तारै तपाईँ खर्चमा हाल्न थालौँ भन्ने कुरोहरू कहिले होला त भन्दाखेरि तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको एनएसमा पनि तपाईँले पढ्नुभयो कि के त भनेर भन्दाखेरि हामीले यसरी डेप्रिसिएट गर्ने भन्ने कुरोहरू केलाई तपाईँको मुनासिब हुन्छ त भन्दाखेरि जसको लाइफ एक वर्षभन्दा बढी छ भन्ने कुरो त्यसमा तपाईँको मुनासिब हुन्छ। यहाँ पनि स्मल टुल्सहरूको यदि लाइफ के छ अरे एक वर्षभन्दा बढी छ भने त के गर्नुहोस् भनेर भन्दाखेरि खर्चलाई एमोर्टाइज गर्नुहोस् भन्ने कुरोहरू भयो। एमोर्टाइज भन्नाले डेप्रिसिएसनको थ्रुबाट हाम्रो के हुने भयो, खर्च आउने भयो। होइन एक वर्षभन्दा अथवा एक अथवा एक वर्षभन्दा कमको लाइफ छ भने चाहिँ डाइरेक्टली जति तपाईँको चाहिँ हाम्रो खर्च लाग्यो, जस्तै ह्यामर किन्नलाई मानौँ तपाईँको 500 रुपियाँ खर्च लाग्यो भने 500 रुपियाँको 500 रुपियाँलाई नै के गरिदिनुहोस्, यही वर्षमा खर्चमा चार्ज गरिदिने, that is तपाईँको फ्याक्ट्री ओभरहेड अथवा प्रोडक्सन ओभरहेडमा तपाईँको हालिदिने भन्ने कुरोहरू तपाईँको चाहिँ हामीले गऱ्यौँ। ठिक छ, यही हो स्मल टुल्सको तपाईँको ट्रिटमेन्ट भन्ने कुरो हो। अल्टरनेटिभली हामीले के गर्न सक्छौँ भन्दा एउटा जस्तै फिक्स एसेटको अकाउन्ट बनाए जस्तै टुल एकाउन्ट भन्ने तपाईँको बनाऊ। त्यो टुल एकाउन्टलाई तपाईँले के गर्नु पर्यो अरे भन्दा एट the year and वर्षको अन्तिममा रिभ्यालु गर्नुहोस्। जस्तै मानौँ मैले किन्दाखेरि यो टुल्स एकाउन्ट भनेर कति खर्च युज चार्ज गरेँ त भनेर भन्दा let us say tool एकाउन्टमा मेरो खर्च कति लाग्यो अरे त भन्दाखेरि वर्षभरिको खर्च तपाईँको चाहिँ हाम्रो let us say 50,000को खर्च थियो अरे टु क्यास भनेर। अब मैले एट the year and वर्षको अन्तिममा तपाईँको हेर्दाखेरि त्यो टुल्सको भ्यालु अहिले 50,000 देखिन्न अरे, let us say तपाईँको त्यसको डेप्रिसिएटेड भ्यालु तपाईँको चाहिँ मात्र कति हो अरे, 30,000को हो अरे भनेर भन्यो नि, यो 20,000लाई कहाँ चार्ज गर्नु पऱ्यो एज अ डेप्रिसिएसन भनेर हामीले के गर्ने भयौँ भनेर भन्दा 20,000लाई चार्ज गर्ने भयो र बाँकी तपाईँको 30,000 is the written down value. यो 20,000लाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब खर्च भनेर चार्ज गर्ने, त्यो मेथड पनि युज गर्न सकिन्छ। यहाँ यही कुरा भनेको छ, जति खर्च चार्ज गर्नुभयो यसलाई टुल्स एकाउन्टमा राख्नुहोस् र त्यो टुल्स एकाउन्टलाई at the year end revalue गरौँ फाइनेन्सियल इयर एन्डमा। जस्तै अहिले 50,000को खर्च भएको थियो भने 50,000ले डेबिट गरौँ र अन्तिममा तपाईँको चाहिँ हाम्रो त्यो टुल्सको ब्यालेन्स कति छ त टुल्स एकाउन्टको भन्ने कुरो पत्ता लगाउँ र यो दुईटाको डिफ्रेन्स 50 र 30को डिफ्रेन्सलाई हामीले कहाँ चार्ज गरिदिउँ भनेर भन्दाखेरि यहाँ हामीले फ्याक्ट्री ओभरहेडको रूपमा चार्ज गरिदिउँ। त्यो फ्याक्ट्री ओभरहेडमा नाम के दिने त भन्दा tools, loose tools written off भनेर हामीले के गर्न सक्छौँ भन्दाखेरि खर्च भनेर चार्ज गर्न सक्छौँ भन्ने कुरो आयो। ठिक छ, यो मेथड पनि युज गर्न पाइन्छ भन्ने कुरो हामीले भन्यौँ। इन्ट्रेस्टको कुरा यो मैले गरिसकेको छु, लिने नलिने, यहाँ arguments in favour of inclusion, arguments against the inclusion, यी कुराहरू हामीले फर्स्ट च्याप्टरमा नै के गरेका छौँ त भनेर भन्दाखेरि गरेको छौँ। यसरी मैले बेसिकल्ली ओभरहेडको च्याप्टरमा के को बारेमा कुरा गरेँ त भन्दा सर्टेन आइटम्स अफ ओभरहेड्सहरू जुन छन् त्यो सर्टेन आइटम्स अफ ओभरहेडको तपाईँको ट्रिटमेन्ट कसरी कसरी गर्ने, जस्तै लुज टुल्स, स्मल टुल्सको ट्रिटमेन्ट, ट्रेनिङको खर्चहरूको ट्रिटमेन्ट, त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि मसिन्सहरूको रिमुभल र रिरेक्सनको खर्चहरू, नाइट सिफ्ट एलाउन्सको खर्चलाई कसरी ट्रिटमेन्ट गर्ने, स्टाफ वेलफेयरका खर्चहरू, क्यारिएजका खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने, रिसर्चको खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने, ब्याड डेप्टलाई कसरी ट्रिटमेन्ट गर्ने, प्याकेजिङ एक्सपेन्स, डेप्रिसिएसन लगायतका खर्चहरूलाई कसरी ट्रिटमेन्ट गर्ने भन्नेमा चाहिँ के गरेँ भन्दाखेरि फोकस गरेँ। ठिक छ। अबको टपिक लगभग तपाईँको चाहिँ थ्योरीमा मैले भनिहालेँ एउटा बेसिक कन्सेप्ट, उता लास्टतिरको तपाईँको च्याप्टर that is तपाईँको cost control, cost reduction, uniform costing र इन्टरफर्म कम्पेरिजन, योबाटै हो धेरै तपाईँको चाहिँ हाम्रो थ्योरिटिकल कुराहरू आउने। अनि त्यसपछि मेटेरियल, लेबर र ओभरहेडमा केही तपाईँको चाहिँ थ्योरिटिकल कुराहरू छन् जुन मैले बेसिकली के गरेँ त भनेर भन्दा डिस्कस गरेँ। अब बाँकी रहेको कुरा भनेको बजेटको च्याप्टरमा छ केही थ्योरीका कुराहरू। आउनुहोस् बजेटमा केही नन टेक्निकल कुराहरू आफै पढ्नु होला, जस्तै बजेट भने के हो, बजेटका फिचर्सहरू के हुन्छन् भन्ने कुरोहरू तपाईँको चाहिँ यहाँ लेखिया छ। लिमिटेसन्स अफ बजेट यो पनि आफै पढ्न सक्नुहुन्छ। लिमिटेसन्स के हो त बजेटको भन्दा it fails to estimate, budget fail if the estimates are तपाईँको not accurate. मानौँ तपाईँले जुन इस्टिमेट्सहरू गर्नुहुन्छ त्यो इस्टिमेट नै ठिक छैन भने ओभरअल बजेट पनि के हुन्न, ठिक हुन्न। मानौँ सेल्स मेरो 10%ले बढ्छ, 20%ले बढ्छ भनेर मैले तपाईँको अनुमान गरेँ अरे भने त्यो अनुमान नै ठिक छैन भनेर भने अभियसली तपाईँको चाहिँ बजेट पनि के भएन, ठिक हुने भएन। रिस्क अफ रिजिडिटी भन्ने कुराहरू आयो। यहाँ तपाईँको रिजिडिटी भन्नाले के हुन्छ त भनेर भन्दा मानौँ मैले बजेटमा 10%ले बढ्छ भनेर तपाईँको भने नि एउटा तपाईँको म्यानेजमेन्टमा के दिमागमा पर्छ त भनेर भन्दाखेरि 10%ले सेल्स बढ्छ भनेपछि बढ्नै पर्छ, किन बढेन भन्ने कुराहरू तपाईँको माइन्डमा हुनसक्छ तपाईँको म्यानेजमेन्टको, जसको कारणले गर्दाखेरि के हुनसक्छ त भन्दाखेरि काम गर्नलाई प्रब्लम्सहरू क्रिएट गर्न सक्छ भन्ने कुरो आयो। कुरो बुझ्नुहुन्छ? मैले के भने भन्दा अहिलेको करेन्ट सेल 1 लाखको छ अरे, मैले बजेटमा के तपाईँको चाहिँ भने अरे त भनेर भन्दा मेरो सेल्स 10%ले बढ्छ भन्ने कुरोहरूको अनुमान गरेँ अथवा आकलन गरेँ, त्यही अनुसारले तपाईँको बजेट बनाएँ। गर्दाखेरि नेक्स्ट इयरको मेरो तपाईँको सेल्स कति हुने भयो, 10%ले इन्क्रिज हुन्छ भनेर भन्दा 1,10,000 हुन्छ मेरो सेल्स भन्ने कुरोहरू भयो। अब यो 1,10,000 हुन्छ भनेपछि त्यो टप लेभलको मान्छेहरूको दिमागमा के हुने भयो त भन्दा 1.10 चाहियो मलाई सेल्स एक्चुअलमा पनि भन्ने खाले एउटा रिजिड माइन्डसेट तपाईँको चाहिँ मान्छेमा आउन सक्छ, जुन के होइन भनेर भन्दाखेरि भविष्य कसले देखाएको छ र, देखाएको त हुन्न। एक्चुअलमा तपाईँको 1.10को सेल्स आउँछै भन्ने कुरो त हुन्न, तैपनि तपाईँको टप लेभलको मान्छेहरूमा के एउटा तपाईँको चाहिँ रिजिडिटी आउँछ भन्दाखेरि त्यति भनेपछि त्यति हुनै पर्यो भन्ने खाले हुनसक्छ भन्ने कुरो आयो। Next, budgeting is an expensive process भनेर भन्ने हो, 637मा छ है। भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि फोरकास्ट गरिराख्नु पर्ने, एउटा तपाईँको अकाउन्टेन्टलाई हामीले हायर गर्ने, त्यो काम गरिराख्नु नै पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ अननेसेसरी कस्ट लाग्न सक्छ कहिलेकाहीँ भन्ने कुरोहरू भयो। It is not a substitute of for management भन्ने कुरोहरू भयो। बजेट तपाईँले गरिसकेपछि त्यसलाई प्रपरली मोनिटर गरिराख्नु पर्ने हुन्छ। बजेट मात्र बनायो एक्चुअलसँग कम्पेरिजन गरेन भनेर भन्यो भने त्यसको कुनै पनि मिनिङफुल रिजल्ट आउँदैन। सो कारणले गर्दाखेरि तपाईँले बजेट बनाउँदैमा तपाईँ के होइन त भनेर भन्दा यो एउटा टुल मात्र हो म्यानेजमेन्टको, यो आफैमा तपाईँको फेरि के छैन भन्दा पूर्ण छैन। त्यो बजेटलाई बिचबिचमा मोनिटर गरिराख्नुपर्ने जरुरी नै हुन्छ भन्ने कुरोहरू आयो। सो कारणले गर्दाखेरि यहाँ बजेट भनेको कुनै पनि म्यानेजमेन्टको सब्सटिच्युट होइन भन्ने कुरो तपाईँको चाहिँ हाम्रो लेखा छ। नेक्स्ट, कन्टिन्युस मोनिटरिङ चाहिरहेको छ। बिचबिचमा हामीले के गर्नुपर्छ भन्दा बजेट भर्सेस एक्चुअलको कम्पेरिजन गरि नै राख्नुपर्ने हुन्छ भन्ने कुरो आयो। ठिक छ। यहाँ एडभान्टेज डिसएडभान्टेज यो आफै गर्नु होला। टेक्निकलतिर जाउँ। टेक्निकल कुराहरूमा टाइप्स अफ बजेटमा आएँ म। फर्स्ट is तपाईँको चाहिँ on the basis of time, समयअनुसार भन्ने कुरोहरू भयो। समयअनुसार हामीले लङ टर्म बजेट र सर्ट टर्म बजेट भनेर छुट्याउन सक्छौँ।
लङ टर्म बजेट भनेको यदि तपाईँले एक वर्षभन्दा बढी अवधिको लागि के गर्नुहुन्छ अरे भनेर भन्दाखेरि बजेट गर्नुहुन्छ भने that's a long term budget हो। जस्तै तपाईँको चाहिँ हाम्रो पञ्चवर्षीय योजना भनेर भन्यो अरे, अथवा तपाईँ के त भनेर भन्दा 3 वर्षको योजना, 20 वर्षको योजना जुन भन्यो, एक वर्षभन्दा बढीको पिरियडको बजेट गर्नुहुन्छ भने that's a long term budget भन्यो भने सर्ट टर्म भनेको एक अथवा एक वर्षभन्दा कम पिरियडको लागि तपाईँले बजेट बनाउनु भयो भने that's a short term budget. त्यति गाह्रो कुरा छैन। अन the basis of के त भनेर भन्दाखेरि expenditures and receipt, capital budget हो कि रेभेन्यू बजेट हो भन्ने कुरो आयो। क्यापिटल बजेटमा के होला? ब्यालेन्स सिटमा जाने आइटम्सहरूको बारेमा कुरा गरिरहेको हुन्छ भन्यो भने रेभेन्यू बजेटमा के हुन्छ? प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटम्सहरूको कुरा गरिरहेको हुन्छ। जस्तै क्यापिटल बजेटमा मैले भविष्यमा कति लोन लिन्छु होला, भविष्यमा सेयर इस्यु गर्छु कि गर्दिनँ, भविष्यमा फिक्स एसेट्सहरू मैले किन्छु कि किन्दिनँ भन्ने कुराहरूको बजेट गऱ्यो भने that's a capital budget भन्ने कुरोहरू भयो। कहाँ जान्छ त यो लोन भन्यो भने ब्यालेन्स सिटमै जाने हो, सेयर ब्यालेन्स सिटमै जाने हो, एसेट ब्यालेन्स सिटमै जाने कुराहरूको बारेमा प्रक्षेपण गरिरहेको हुन्छ भन्ने कुरो आयो। भने यहाँ रेभेन्यू बजेटमा प्रफिट एन्ड लस अकाउन्टमा जाने तपाईँको चाहिँ आइटम्सहरूको बजेट गरिन्छ। जस्तै सेल्सको बजेट, आम्दानीको बजेट, अदर इन्कमको बजेट, खर्चहरूको बजेट, यसरी तपाईँले बजेटिङ गर्नु भने that's called के त भनेर भन्दाखेरि रेभेन्यू बजेट भन्ने कुरोहरू आयो। On the basis of function, functions भन्नाले जस्तै विभिन्न कामहरू, मानौँ एउटा डिपार्टमेन्टमा के के फङ्सन हुन्छ भनेर भन्दाखेरि पर्चेज फङ्सन हुन्छ, त्यस्तै प्रोडक्सन फङ्सन हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन फङ्सन हुन्छ। यो हरेक फङ्सनको आधारमा तपाईँले के गर्नुभयो, छुट्टै छुट्टै बजेट बनाउनु भयो भने that's called के त भनेर भन्दा फङ्सनल बजेट भनेर हामीले भन्छौँ। जस्तै सेल्स बजेट एउटा छुट्टै फङ्सन, सेल्स छुट्टै फङ्सन हो, त्यसको लागि छुट्टै बजेट। त्यस्तै प्रोडक्सन अर्को छुट्टै फङ्सन हो, त्यसको लागि तपाईँको प्रोडक्सन बजेट। मेटेरियल पर्चेज छुट्टै एउटा फङ्सन हो, त्यसको लागि तपाईँ के गरिदिनु भयो, मेटेरियल पर्चेज बजेट अथवा कन्जम्सन बजेट। यसरी तपाईँको चाहिँ हाम्रो विभिन्न फङ्सनल बजेट्सहरूमा क्यास बजेट, डाइरेक्ट लेबरको बजेट, ह्युमन रिसोर्सको budget, selling and distribution budget, admin cost budget, research and development cost budget, यो हामीले जेनरली यहाँभन्दा पनि कहाँ पढ्यौँ भन्दाखेरि फाइनेन्समा छुट्टै हामीले कभर गरेको थियौँ। त्यसलाई नै हामीले के भन्थ्यौँ त भनेर भन्दा विभिन्न फङ्सनल बजेट्सहरू भन्थ्यौँ। त्यो फङ्सनल बजेटलाई एक ठाउँमा मैले तपाईँको चाहिँ एकोमोडेट गरेँ अथवा एउटै क्याप्सुलभित्र तपाईँको राखेँ भनेर भन्यो भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि that's called master budget भनेर भनिन्छ। जुन हामीले फाइनेन्समा के गरेको थियौँ त भनेर भन्दाखेरि अन्तिममा यी सबै फङ्सन्सहरूका बजेटलाई के गर्यौँ भनेर भन्दाखेरि एक ठाउँमा तपाईँको चाहिँ लिएर आउँदै, जस्तै क्याप्सुल भने के हो, जस्तै प्यारासिटामोल खानुभयो, सिटामोलमा के हुन्छ भनेर भन्दा that's antipyretic पनि हो, अर्को के भन्थ्यो एनाल्जेसिक हो कि के पनि भन्छ त्यसलाई। त्यो एन्टिपाइरेटिकले के गर्छ भन्दा ज्वरोलाई कम गर्ने अथवा तपाईँको टेम्परेचरलाई कम गर्ने काम पनि गर्छ, दुखाइलाई तपाईँको कम गर्ने काम पनि गर्छ। भनेपछि त्यो सबै एउटै क्याप्सुलभित्र आयो नि। त्यस्तै यहाँ तपाईँको मास्टर बजेटमा पनि के हुने भयो त भन्दाखेरि सबै फङ्सनल बजेट्सहरू जुन बनाउनु भयो, सेल्स, प्रोडक्सन, पर्चेस, यो बजेटहरू जम्मैलाई एक ठाउँमा हालेर आखिरमा अन्तिममा के गर्छौँ त हामीले भनेर भन्दाखेरि बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट तपाईँको चाहिँ बनाउने काम गर्छौँ, जुनलाई हामीले के भन्छौँ भन्दाखेरि मास्टर बजेट भनेर भन्छौँ। यो मैले यहाँ कस्टिङमा गराएको छैन, त्यो कहाँ गराएको थिएँ भनेर भन्दा फाइनेन्समा गराएको थिएँ। अरू स्टुडेन्ट्स, न्यू स्टुडेन्ट्सहरूलाई पनि त्यहाँ तपाईँ के गरौँला भन्दाखेरि फेरि डिल गरौँला, ठिक छ। यहाँ यही भन्ने हो, master budget is a summary budget which incorporate all the functional budget. All the functional budget भन्नाले sales, production, purchase, cash budget, यो जम्मै आखिरमा गएर कहाँ जान्छ त? कि प्रफिट एन्ड लस एकाउन्ट कि ब्यालेन्स सिटमा तपाईँको इन्कर्पोरेट हुने भयो। यो जम्मैलाई इन्कर्पोरेट गरेर एउटा in a capsule form and shows the budgeted income statement for the budgeted period and budgeted balance sheet at the end of the budget period. यही होइन र? यसलाई नै मैले के भन्छु त भनेर भन्दाखेरि मास्टर बजेट भनेर तपाईँको चाहिँ हाम्रो भन्छु भन्ने कुरो आयो, ठिक छ। यो कुरा पनि तपाईँले बुझ्नुभएकै कुराहरू थियो। Next budget on the basis of capacity, ठिक छ। अथवा क्यापेसिटी भन्नाले तपाईँको लेभल अफ प्रोडक्सन भनेर भन्ने हो। लेभल अफ प्रोडक्सनको आधारमा दुई प्रकारको बजेट छ। एउटा हामीले फ्लेक्सिबल बजेट भन्छौँ, अर्को तपाईँको फिक्स्ड बजेट भनेर भन्छौँ।
फ्लेक्सिबल बजेटमा के हुन्थ्यो भन्दाखेरि for various level of production, विभिन्न लेभल अफ प्रोडक्सनको लागि मैले के गर्थेँ त भनेर भन्दा अथवा विभिन्न क्यापेसिटी युटिलाइजेसनमा 60% क्यापेसिटी युटिलाइजेसन हुँदाखेरि कस्तो खाले खर्चहरू आउला, 70% क्यापेसिटी युटिलाइज हुँदाखेरि कस्तो तपाईँको चाहिँ हाम्रो खर्चहरू आउला भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो के गरिन्थ्यो भन्दाखेरि फ्लेक्सिबल बजेटमा काम गरिन्थ्यो। भनेपछि budget for various level of production, विभिन्न लेभल अफ प्रोडक्सनको लागि छुट्टा छुट्टै मैले बजेट बनाएँ भने that's called के त भन्दा फ्लेक्सिबल बजेट भन्यो भने नै फिक्स्ड बजेटमा के हुन्छ, यसरी हामीले फिक्स बजेटमा चाहिँ विभिन्न लेभल अफ क्यापेसिटीमा अथवा विभिन्न लेभल अफ प्रोडक्सनमा कति तपाईँको चाहिँ हाम्रो खर्चहरू आउला भन्ने कुरोहरू नै हेर्ने काम गर्दैनौँ। यहाँ सिम्पली एउटा फिक्स लेभल अफ क्यापेसिटी तपाईँको चाहिँ हाम्रो तय हुन्छ, त्यही फिक्स लेभल अफ क्यापेसिटीमा हाम्रो कति तपाईँको चाहिँ हाम्रो खर्च आउला मात्रै एउटा क्यापेसिटीमा हामीले काम गर्छौँ अथवा एउटा लेभल अफ प्रोडक्सनको लागि मात्र तपाईँको चाहिँ हाम्रो बजेट बनाउने काम गर्छौँ। भने फ्लेक्सिबल बजेटमा त पुरानो स्टुडेन्ट्सहरूले त गर्नुभयो फ्लेक्सिबल बजेट, नयाँ स्टुडेन्ट्सलाई फ्लेक्सिबल बजेट छोडेर अरू कामहरू गरियो। फ्लेक्सिबल बजेटमा हामीले के गर्छौँ त भन्दा विभिन्न लेभल अफ प्रोडक्सन, 3-4वटा लेभल अफ प्रोडक्सन भन्नाले 1000वटा बनाउँदा के हुन्छ, 2000 बनाउँदा के हुन्छ, 5000 बनाउँदा के हुन्छ, यसरी भने पनि भयो। अथवा 60% क्यापेसिटीमा के हुन्छ, 70% क्यापेसिटीमा के हुन्छ, 80% क्यापेसिटीमा के हुन्छ भन्ने कुराहरू यसरी तपाईँको विभिन्न क्यापेसिटी लेभलमा तपाईँको कामहरू गऱ्यौँ भने that's called के त भनेर भन्दाखेरि फ्लेक्सिबल बजेट भनेर भन्यो। भने फिक्स बजेटमा यहाँ यसको फिचर्सहरू नै भनेको छ। फिक्स बजेटमा it is prepared only for one level of capacity, एक नम्बर कुरा। दुई number, it does not change with the change in the level of capacity अथवा एक्टिभिटी। मानौँ तपाईँले के गर्नुभयो अरे भनेर भन्दाखेरि लेभल अफ प्रोडक्सन चेन्ज गर्नुभयो भने नि कस्ट पनि चेन्ज हुन्छ है भन्ने कुरोहरू यहाँ हुँदैन। केमा? फिक्स्ड बजेटमा मात्र एउटा लेभल अफ प्रोडक्सनमा काम गर्ने हो, that's it, अरू तपाईँको चाहिँ हाम्रो सकियो भन्ने कुरोहरू हुन्छ। भनेपछि यहाँ हामीले के गर्दैनौँ त फिक्स्ड बजेटमा भनेर भन्दा खर्चहरूलाई फिक्स्ड, भेरिएबल, सेमी भेरिएबलमा बाँड्ने काम नै गर्दैनौँ। केमा भन्दाखेरि फिक्स्ड बजेटमा। तर तपाईँको फ्लेक्सिबल बजेटको मेन उद्देश्य नै के थियो अथवा फ्लेक्सिबल बजेट हामीले कसरी काम गर्न सक्थ्यौँ त भनेर भन्दाखेरि अन्टिल एन्ड अनलेस तपाईँको खर्चहरूलाई मैले यसरी फिक्स, भेरिएबल, सेमी भेरिएबलमा नबाँडेसम्म तपाईँ के हुन्थेन भन्दाखेरि फ्लेक्सिबल बजेटको हिसाबहरू गर्न सकिनेवाला तपाईँको चाहिँ हाम्रो थिएन भन्ने कुरो तपाईँले बुझ्नुभएकै कुरा हो है। भनेपछि आउनुहोस् यहाँ केही डिफ्रेन्सहरू फिक्स बजेट र फ्लेक्सिबल बजेटको बिचमा तपाईँको डिफ्रेन्सेसहरू के छ भन्ने कुरोहरू हेरौँ है। पढाउँ, गुनगुन नगर्नु होला है। मैले त भनिहालेँ नि लास्ट लेक्चरमै, कस्टको सकियो भन्यो भने अस्ति नै सकिएको होइन, नसकियो भने नि कति लिने, अझै एक हप्ता लिऊ भनेर भने नि लिन सकिन्छ होइन र। त्यस्तो खाले तपाईँको चाहिँ हाम्रो कुराहरू कति लिने भन्ने कुराहरूमा मैले त भनिरहेको छु 31 भन्दा उता जान्न, त्योभन्दा अगाडि कति लिने भन्ने कुराहरू अब धेरै लिए, अब आज भयो भने भयो, नत्र भने भोलिको एक लेक्चरमा तपाईँको चाहिँ हाम्रो भ्याउँला। हेर्नुहोस् है, next is what is the difference between fixed and flexible budget भन्ने कुराहरूको बारेमा तपाईँको चाहिँ कुरा गरौँ। फिक्स्ड बजेट, रिजिड बजेट अथवा तपाईँको फ्लेक्सिबल बजेटमा मेन फरक के भयो? फ्लेक्सिबल बजेटमा डिफरेन्ट लेभल अफ तपाईँको चाहिँ एक्टिभिटिजहरूमा हामीले के गर्छौँ भन्दाखेरि छुट्टै छुट्टै तपाईँको चाहिँ हाम्रो बजेट बनाउँछौँ। भनेपछि it is तपाईँको चाहिँ हाम्रो calculated on the basis of capacity, that is तपाईँको 70% क्यापेसिटीमा कस्तो कस्तो खर्च आउला, 80%मा कस्तो आउला, 90%मा कस्तो आउला भन्ने कुराहरू तपाईँको विभिन्न क्यापेसिटीमा विभिन्न तपाईँको चाहिँ हाम्रो खर्चहरूको बजेटिङ गर्ने भयो। यसलाई सहिलो भाषामा भन्नुपर्दा जस्तै 1000वटा बनायो भने के होला खर्चहरू, 2000 बनायो भने के होला, 3000 बनायो भने के होला भन्ने कुरो अभियसली लेभल अफ प्रोडक्सन बढ्दै गएपछि खर्चहरू पनि के होला, बढ्दै जाला भन्ने हिसाबले हामीले बजेट गरायौँ भने that's called के त भन्दाखेरि फ्लेक्सिबल बजेट। भने फिक्स्ड बजेट भने के हो भन्दाखेरि यहाँ फिक्स्ड बजेटमा के हुँदैन भन्दा it does not change with the actual volume of the activity achieved. जतिसुकै तपाईँको चाहिँ हाम्रो लेभल अफ प्रोडक्सन भए पनि एउटा हामीले बजेट फिक्स गरेका हुन्छौँ, त्यो बजेट फिक्सभित्र नै हामीले के गर्नुपर्छ त भनेर भन्दा काम गर्नुपर्ने हुन्छ। जेनरली यो कहाँ काम लाग्छ फिक्स बजेट भनेर भन्दाखेरि गभर्मेन्ट बजेटमा हाम्रो काम लाग्छ।
जेनरली गभर्मेन्टले बजेट गर्दाखेरि एउटा बजेट भाषणमा ल यति यति बजेट छुट्याइयो भनेर तपाईँको चाहिँ भन्या हुन्छ र that's it. त्यो तपाईँको बिचबिचमा त्यति धेरै हेरफेर हुने, यस्तो भयो भने के होला, त्यस्तो भयो भने के होला, यो लेभल अफ क्यापेसिटीमा के होला, त्यो लेभल अफ क्यापेसिटीमा के होला भन्ने कुरो तपाईँको चाहिँ हाम्रो हुँदैन। एकचोटि बजेट बनाएपछि that's fix for एक वर्षको अवधिको लागि हो, त्यो फिक्स नै हो। फेरि अर्को वर्ष अर्को बजेट भाषण आउँछ, त्यहाँ तपाईँको चाहिँ फेरि के हुने भयो त भन्दाखेरि खर्चहरूको शीर्षकहरू विभिन्न तपाईँको चाहिँ छुट्याइएको हुन्छ भन्ने कुरो आयो। ठिक छ, यहाँ यही कुरा भन्ने हो। It assumes that fix बजेटमा there will be no change in the prevailing condition which is तपाईँको के त भनेर भन्दा अनरियलिस्टिक। तपाईँले एकचोटि सेट गर्नुभयो भने नै त्यो एक वर्षको लागि let us अथवा एउटा पिरियडको लागि सेट भयो, it is set on the assumption that बिचमा के हुँदैन त भनेर भन्दा बजेट पिरियडमा चेन्ज हुँदैन भन्ने हिसाबले तपाईँको चाहिँ हाम्रो काम गरिरहेको हुन्छ। That is तपाईँको only under one set of assumptions अथवा वान सेट अफ तपाईँको कन्डिसनमा आधारित भएर हामीले बजेट गरिरहेको हुन्छौँ। भने यहाँ फ्लेक्सिबल बजेटमा हामीले डिफ्रेन्ट लेभल अफ एक्टिभिटीको लागि तपाईँको चाहिँ हाम्रो काम गर्नु भन्नेको मतलब यस्तो भयो के होला, त्यस्तो भयो के होला भन्ने कुरोहरू तपाईँ के गर्ने भयो भनेर भन्दा आकलन गर्न थाल्ने भयो केमा, फ्लेक्सिबल बजेटमा भन्ने कुरो आयो। नेक्स्ट, तपाईँले फ्लेक्सिबल बजेटमा खर्चहरूलाई के गर्नुहुन्छ त भनेर भन्दाखेरि विभिन्न क्याटेगोरीमा बाँड्नुहुन्छ। जेनरल क्याटेगोरी भनेको फिक्स खर्च हो कि भेरिएबल खर्च हो कि सेमी भेरिएबल खर्च हो भन्ने कुरोहरू तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि बाँड्नुहुन्छ, जसको कारणले गर्दाखेरि भेरिएन्स एनालाइसिसमा तपाईँको चाहिँ हाम्रो हेल्प हुने भयो। भने यस्ता खाले तपाईँको चाहिँ हाम्रो बाइफर्केसन्सहरू केमा तपाईँको लगाउनुहुन्न त भनेर भन्दाखेरि फिक्स बजेटमा हामीले यसरी सेग्रिगेट गर्ने काम गर्दैनौँ, कुन फिक्स खर्च हो, भेरिएबल खर्च हो, सेमी भेरिएबल खर्च हो भन्ने कुराहरू चाहिँ यहाँ तपाईँको के हुन्छ त भनेर भन्दाखेरि एउटा लेभल अफ एक्टिभिटीको लागि मात्र तपाईँको चाहिँ हुन्छ, तर विभिन्न लेभल अफ एक्टिभिटीहरूको लागि हामीले यो काम गरिरहेको हुँदैनौँ। That is let us say तपाईँको चाहिँ 1000 युनिट्सको लागि मात्र काम गरेँ भनेर भने त्यही युनिट्सको लागि मात्र भयो, अरू लेभलको लागि हामीले के गर्दैनौँ त भनेर भन्दा यसरी बाइफर्केट गर्ने काम गर्दैनौँ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। त्यस्तै यहाँ यदि तपाईँको एक्चुअल क्यापेसिटी अथवा एक्चुअल तपाईँको प्रोडक्सन चाहिँ बजेटेड क्यापेसिटी भन्दा धेरै नै डिफर भयो अरे भनेर भन्यो भने नै त्यहाँ त्यसको तपाईँको रिजल्ट्सहरू के हुँदैन त भनेर भन्दा ठिक रिजल्टहरू आउँदैन हो। तर तपाईँको फ्लेक्सिबल बजेटमा यदि तपाईँको चाहिँ बजेटेड क्यापेसिटी भन्दा एक्चुअल क्यापेसिटी केही ढङ्गले तपाईँको बाइफर्केट अथवा सरी बाइफर्केट अरे केही ढङ्गले डेभिएट भयो भन्यो भने नै हामीले के गर्ने भयौँ त भनेर भन्दा त्यहाँ त विभिन्न लेभलमा हामीले के गरेको हुन्छौँ भन्दा बजेट गरेको हुन्छौँ। सो कारणले गर्दाखेरि तपाईँ के त भनेर भन्दाखेरि कम्पेरिजन गर्नको लागि हेल्प हुने भयो। जस्तै मैले भन्न खोजेको के त भनेर भन्दा फिक्स बजेटमा 1000 युनिट्सकै लागि मात्र बजेट गरिरहेको हुन्छ। अब तपाईँको यो त मेरो बजेटेड प्रोडक्सन थियो, तर एक्चुअलमा let us चाहिँ 200 युनिट्स मात्र बन्यो अरे भन्यो भने नि हामीले यो 1000 युनिट्सको खर्चलाई 200 युनिटसँग कम्पेरिजन गरेर केही रिजल्ट्सहरू दिन अलिकति नसकेला। तर यहाँ फ्लेक्सिबल बजेटमा त हामीले के गरेको हुन्छौँ, विभिन्न लेभलमा काम गरेको हुन्छौँ। 200 हुँदा के होला, 300 हुँदा के होला, 400 हुँदा के होला भनेर भनेपछि यहाँ बजेटै हामीले के गर्यौँ भन्दा छुट्टै छुट्टै क्यापेसिटी लेभलमा तपाईँको चाहिँ हाम्रो के गरिरहेको छ त बजेटिङ गरिरहेको छ भनेर भनेपछि एक्चुअल पनि त तपाईँको चाहिँ हाम्रो कि 200 होला, 300 होला, 400 होला, यसकै हाराहारीमा यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ भन्नेको छुट्टै तपाईँको बजेट गरेपछि त्यसले तपाईँको भेरिएन्स एनालाइसिसमा के गर्छ त भनेर भन्दा मलाई हेल्प गर्ने भयो। यहाँ मैले किन गाह्रो हुने भयो त फिक्स बजेटमा भन्दाखेरि 1000को लागि बजेट गरेको एक्चुअल बने मानौँ तपाईँको 200 भनेपछि हामीले अरू के गर्दैनौँ त भन्दा अरू लेभल्सको लागि तपाईँको बजेट नगरेको कारणले गर्दाखेरि यहाँ अब 200 युनिट्सको एक्चुअल खर्चलाई 1000 युनिट्सको बजेटेड खर्चसँग कम्पेरिजन गर्दाखेरि के हुन्न, राम्रो भेरिएन्स एनालाइसिस तपाईँको दिँदैन। तर यहाँ हामीले फ्लेक्सिबल बजेटमा के गरिरहेको हुन्छौँ, विभिन्न क्यापेसिटी लेभलको लागि छुट्टै छुट्टै बजेट गरेपछि let us चाहिँ मेरो एक्चुअल प्रोडक्सन 300 आयो भन्यो भने नै मैले तपाईँ कम्पेरिजन पनि केसँग गर्ने भयो त, एक्चुअल प्रोडक्सन 300 युनिट्स आयो भने नै 300 युनिटको फ्लेक्सिबल बजेटसँग कम्पेरिजन गर्ने भयो। एक्चुअल प्रोडक्सन let us चाहिँ 400 आयो अरे भन्यो भने मैले तपाईँ कम्पेरिजन पनि केसँग गर्ने भयो भन्दाखेरि 400 युनिट्सको तपाईँको फ्लेक्सिबल बजेटसँग कम्पेरिजन गर्नुभयो, जसको कारणले गर्दाखेरि यसले मलाई भेरिएन्स एनालाइसिसमा तपाईँ के गर्ने भयो भन्दा हेल्प गर्ने भयो। तर यहाँ फिक्स बजेटमा भनिहालेँ मैले के त भनेर भन्दा जति तपाईँको लागि जति युनिट्सको लागि बजेट गरिरहेको थियो त्यति नै युनिट्स एक्चुअलमा पनि भयो भने त ठिकै होला, होइन भने नै तपाईँ के हुँदैन त भन्दा त्यसले बेटर रिजल्ट तपाईँको चाहिँ हाम्रो प्रोभाइड गर्दैन भन्ने कुरो आयो, अथवा बेटर भेरिएन्स एनालाइसिस त्यसले प्रोभाइड गर्दैन भन्ने कुरो आयो। बुझ्नुहुन्छ कुरो? भनेपछि फिक्स बजेटमा सामान्य रूपमा भन्नुपर्दा एउटा क्यापेसिटी लेभलको लागि मात्र बजेटिङ गर्ने हो भने फ्लेक्सिबल बजेटमा धेरै तपाईँको क्यापेसिटी लेभलको लागि अथवा धेरै लेभल अफ प्रोडक्सनको लागि हामीले छुट्टा छुट्टै बजेटिङ गर्ने भयो। यसको फाइदा के भयो फ्लेक्सिबल बजेटको भनेर भन्दाखेरि विभिन्न लेभल अफ क्यापेसिटीको लागि बजेटिङ गरेपछि तिम्रो एक्चुअल क्यापेसिटी पनि के हुनसक्छ, विभिन्न हुनसक्छ नि त। जस्तै मानव मेरो एक्चुअल क्यापेसिटी 200 आयो भनेर भन्यो भने मैले तपाईँको त्यो 200लाई केसँग कम्पेरिजन गर्ने भयो, that 200 will be compared with the 200 level of प्रोडक्सनको तपाईँ के त भनेर भन्दाखेरि फ्लेक्सिबल बजेटसँग कम्पेरिजन गर्ने भयो। मानव मेरो एक्चुअलमा 500 बन्यो अरे भनेर मैले केसँग कम्पेरिजन गर्ने भयो, 500 लेभल अफ प्रोडक्सनको तपाईँको फ्लेक्सिबल बजेटसँग कम्पेरिजन गर्ने भयो। तर फिक्स बजेटमा के हुने भयो, एउटै लेभल अफ प्रोडक्सनको लागि मात्र कम्पेरिजन गर्दाखेरि त्यसले भेरिएन्स एनालाइसिसमा तपाईँको चाहिँ हेल्प गर्नेवाला छैन। किन भन्दा 1000को लागि मैले बजेट गरेको बन्यो 200 भन्यो भने 1000 युनिटको बजेटेड खर्चलाई मैले 200 युनिट्सको एक्चुअल खर्चसँग कम्पेरिजन गरेर त्यसले ट्रु रिजल्ट तपाईँको दिँदैन भन्ने कुरोहरू मैले त्यही कुरा भन्न खोजेको। ठिक छ। Next one is rolling budget. अब के हो त रोलिङ बजेट भनेको भन्ने कुरो यो अलिकति कस्टली हुन्छ, हेर्नुहोस् है। अब रोलिङ बजेटमा हामीले के गर्ने भयौँ त भनेर भन्दा let us से मैले एक वर्षको लागि बजेट गरेँ, 1 इयरको टाइम फ्रेमको लागि बजेटिङ गरियो। मानौँ हामीले के गर्यौँ त भनेर भन्दा आर्थिक वर्ष let us से 78 79 को लागि तपाईँको बजेट गरिएको थियो अरे, अथवा 79 80 को लागि भनौँ, 79 80 को लागि तपाईँको चाहिँ बजेट गरियो। यहाँ बजेट गरियो जस्तै तपाईँको चाहिँ सेल्सको पनि बजेट गरियो, सेल्सको बजेट गरियो होला अरे, खर्चको तपाईँको बजेटिङ गरियो होला अरे, त्यस्तै क्यास फ्लोजको हामीले के गर्यौँ भनेर भन्दाखेरि बजेटिङ गऱ्यौँ, प्रोफिटेबिलिटीको बजेटिङ गऱ्यौँ। अब यहाँ काम गर्ने दौरानमा let us से मैले यसलाई के गरेँ भन्दाखेरि चारवटा क्वार्टरमा विभाजन गर्छु अरे। बिचबिचमा हामीले के गर्ने भयौँ भन्दाखेरि मोनिटरिङ गर्ने भयौँ। That is first quarter, second quarter, third quarter, fourth quarter. ठिक छ। मैले एक वर्षको लागि तपाईँको सेल्सको बजेट गरेको थिएँ, एक वर्षको लागि खर्चको बजेट गरेको थिएँ, एक वर्षको लागि क्यास फ्लोको बजेट, एक वर्षको लागि प्रफिट एन्ड लस एकाउन्टको तपाईँको बजेट गरेको थिएँ। First quarter let us say तपाईँको चाहिँ पहिलो क्वार्टर कहिले अन्त्य हुने भयो भन्दा श्रावणदेखि असोजमा, यहाँ आयो तपाईँको असोज एन्ड। ठिक छ। अब असोज एन्ड पुग्दाखेरि हामीले के गर्ने भयौँ भन्दा बिचमा रिभ्यू गर्ने भयो। के त भनेर भन्दा रिभ्यूमा के मेरो तपाईँको जे बजेट भएको थियो त्यो अनुसारले फर्स्ट क्वार्टरमा खर्च भएको छ कि छैन भन्ने कुरो हामीले के गर्ने भयौँ भन्दाखेरि हेर्ने भयो। ठिक छ। अब यहाँ हामीले यो फर्स्ट क्वार्टरमा भएका जे जति तपाईँको एक्चुअलहरू छ त्यो एक्चुअलको आधारमा के गर्छौँ त भनेर भन्दा यहाँ रोलिङ बजेटमा पहिलो क्वार्टरको डाटा त तपाईँ के भइसक्यो, पहिलो क्वार्टरको डाटा त तपाईँको एक्चुअल आइसकेको छ। भनेपछि हामीले यो रोलिङ बजेटमा के गर्छौँ त भनेर भन्दा सधैँ एउटा तपाईँको पिरियडलाई अब डिलिट गरौँ, यो पिरियडको डाटालाई डिलिट गरौँ र हामीले के गर्छौँ त भन्दा थप एउटा क्वार्टर के गर्छौँ भन्दा यहाँ थप्छौँ। सर एक वर्षमा कसरी पाँचवटा क्वार्टर आउँछ र भनेर भन्नु होला, त्यो एक वर्षमा पाँचवटा क्वार्टर आउने भनेर भने होइन। अब यहाँ तपाईँले बजेट कहिले गर्नुभएको थियो रे भनेर भन्दाखेरि let us से श्रावणमा बजेट गर्नुभएको थियो नि, श्रावणदेखि कहाँसम्म बजेट गर्नुभएको भयो, अर्को वर्षको असारसम्म बजेट गरिरहेको भयो। अब यो असोज एन्डमा तपाईँले केही एक्चुअल डाटाहरू त पाउनु भएको छ, त्यो एक्चुअल डाटाको आधारमा तपाईँले के गर्नुहुने भयो भनेर भन्दा यो क्वार्टर अब सकियो, अब के गरौँ भन्दा थप एउटा क्वार्टर तपाईँको चाहिँ हाम्रो थपौँ। भन्नुको मतलब अब यो बजेट के को लागि हुने भयो भन्दा नेक्स्ट इयरको असोजसम्मको लागि हुने भयो। ठिक छ। भनेपछि यहाँ जहिले पनि तपाईँको एउटा अवधिको लागि बजेट तपाईँको चाहिँ इन्ट्याक्ट भइ नै रहन्छ। अब यहाँ हामीले यो फर्स्ट असोजसम्मको डाटाको आधारमा के गर्ने भयौँ त भनेर भन्दा त्यो 3 महिनाको तपाईँको चाहिँ डाटाको आधारमा मैले यो 3टा क्वार्टरको जुन ओरिजिनल बजेट थियो त्यो ओरिजिनल बजेटलाई रिभाइज पनि गर्छु। रिभाइज भन्नाले Let us से मैले 1 लाखको सेल्स एटेन्ड गर्छु अरे वर्षभरिमा भनेको थिएँ, तर तपाईँको चाहिँ यो फर्स्ट क्वार्टरमा मात्र तपाईँको 10,000को सेल्स भयो अरे भनेपछि मैले के भन्ने भयो, यार it's unrealistic to के भनेर भन्दाखेरि attend the sales of 90,000 for this 3 quarter। यहाँ 10 भयो भने नि तपाईँको ओभरअल वर्षभरिको लागि मैले 1 लाखको सेल्स हुन्छ भन्ने तपाईँको बजेट गरेको थिएँ भने अब के थाहा भयो त भन्दा फर्स्ट क्वार्टरको रिजल्टको आधारमा फर्स्ट क्वार्टरमा 1000 भयो भनेर भन्यो भने नि मैले नेक्स्ट 3 क्वार्टरमा त तपाईँ के गर्न सक्दिनँ भनेर भन्दाखेरि 90 that is 30 30 30 त गर्न सक्दिनँ भन्ने मलाई लाग्यो भन्यो भने मैले बजेटलाई नै अब के गर्छु भन्दा रिभाइज गर्छु। रिभाइज गरेर होइन कति मुनासिब होला त भन्दा let us चाहिँ अलि मैले राम्रै गरेँ भने ल 20-20 हजारको सेल्स भए पनि 20 20 20 र यो नेक्स्ट क्वार्टर थप्यो that is त्यसको लागि पनि 20 तपाईँको सेल्स होला भनेर मैले 80,000को सेल्स अब के होला त भनेर भन्दा अबको एक वर्षमा, अबको भन्नाले असोजको एक वर्षसम्मको कुरा गर्ने भयो। भनेपछि यहाँ के हुन्छ त रोलिङ बजेटमा भन्दा एउटा पिरियड सकिन्छ, त्यो पिरियडको डाटा इलिमिनेट गरिन्छ र त्यो पिरियडको आधारमा फेरि एउटा तपाईँको अर्को पिरियडको लागि हामीले के गर्छौँ भन्दाखेरि बजेटिङ गर्ने काम गर्छौँ। भन्नुको मतलब
सिचुएसन वाइज हो कि बनाइराख्ने
बनाइ नै राख्ने, that is तपाईँको के त भन्दा एउटा एउटा अवधिमा, जस्तै एक एक महिनामा हो कि एक एक क्वार्टरमा हो कि। यहाँ तपाईँले के गर्नुहुने भयो भन्दा ल मैले क्वार्टरली बजेट गर्ने भनेर भन्यो भने के हुने भयो भन्दा असोजपछि अर्को क्वार्टर पुस हो, पुसको इन्ड, अब पुसको इन्डसम्मको एक्चुअल डाटा आयो भन्यो भने अब यता यसलाई पनि फालिदिउँ, जुन तपाईँको चाहिँ हाम्रो पिरियड गुज्रिसक्यो त्यसलाई फालिदिउँ, यता फाल्ने भयो यता थप्ने भयो। यता थप्ने भन्नुको मतलब अर्को पुससम्मको लागि के गर्ने भयो भन्दाखेरि हामीले बजेटिङ गर्ने भयो। अर्को पुसको लागि बजेटिङ गर्ने बेलामा फेरि मसँग के छ त भन्दा यो दुईवटा क्वार्टरको तपाईँको चाहिँ एक्चुअल इन्फर्मेसन त आइसकेको छ, त्यो एक्चुअल इन्फर्मेसनको आधारमा पुरानो ओरिजिनल बजेटेड तपाईँको चाहिँ क्वार्टरको पनि डाटा रिभाइज गर्ने र थप तपाईँको चाहिँ आगामी क्वार्टरहरूको पनि के गर्ने भन्दाखेरि थप्ने। यस्तो बजेटलाई हामीले के भन्छौँ भनेर भन्दा रोलिङ बजेट भनेर भन्छौँ।
तर अनि हामीले त्यो दुइटालाई हेर्छौँ कि अब हाम्रो पहिला टार्गेट 1 लाख थियो, त्यो अब चाहिँ 80,000 बनायो नि होइन। अब सपोज 20,000 बेच्यो भने त त्यहाँ फेरि हामीले 30,000 35,000 बेच्न सकिन पनि सक्छ नि होइन। त्यो त्यो भयो भने फेरि 1 लाखकै टार्गेट मिलाइदिने होइन।
सकियो त्यो त, Let's average out भनेर भन्न सकियो। के त भनेर भन्दा ल अहिले 35 छ भने नि अब 35कै रफ्तारमा चल्दाखेरि कस्तो होला, अथवा let's average कि 10 र 35को एभरेज तपाईँको चाहिँ हाम्रो 30 आउला भने 30को रफ्तारमा गयो भने के होला। त्यसरी हामीले के गर्छौँ त भनेर भन्दाखेरि रोल भन्नुको मतलब के हो भनेर भन्दा हिँड्दै जाने, ठिक छ, हिँड्दै गएपछि तपाईँको जति पिरियड तपाईँको गुज्रियो त्यो फाल्दै जाने र अर्को तपाईँको त्यति नै अवधिको लागि के गर्ने भन्दाखेरि अर्को बजेट बनाउने भन्ने कुरो भयो। मन्थली गइयो भने के होला, म मन्थली मन्थली रिभ्यू गर्छु भनेर भन्यो भने के हुने भयो भन्दा let us से श्रावणको अन्त्य भयो, श्रावणको अन्त्य भएपछि तपाईँ के गर्ने भयो भन्दा श्रावणको एक्चुअल डाटा त सकिहाल्यो, भनेपछि अर्को श्रावणको लागि के गरौँ भनेर भन्दाखेरि बजेटिङ गरौँ भनेर हामीले भन्ने भयो। यहाँ इन्कम इयरको कन्सेप्ट पनि हुन सक्ला। त्यो इन्कम इयरको कन्सेप्ट कहिले होला त भन्दाखेरि यदि तपाईँले बजेट चाहिँ 10 वर्षको लागि अथवा 15 वर्षको लागि बजेट गर्नुभएको थियो भने त्यस्तो तपाईँको चाहिँ हाम्रो कुरा होला। जस्तै मैले भने 15 वर्षको बजेट गरेँ अरे, अथवा मेरो चाहिँ के थियो त भनेर भन्दा 3-3 वर्षको बजेट गर्ने उद्देश्य थियो अरे, भनेपछि मैले आगामी 3 वर्षको लागि बजेट गरेँ अरे, ठिक छ, 3 इयर्सको लागि बजेट गरेँ। Let us चाहिँ तपाईँ के त भनेर भन्दा 79 80, 80 81 र 81 82 को बजेट गरेँ भने नि यहाँ तपाईँको चाहिँ अब रोलिङ बजेटमा के हुने भयो त भनेर भन्दा यहाँ 79 80 जुन छ त्यो 79 80, 80 81 र 80 82 को 81 82 को जुन बजेट थियो यसमा मैले तपाईँको इयरली के गर्छु अरे त रिभ्यू गर्छु भन्ने सिस्टम आयो भन्यो भने तपाईँले के गर्नुहुने भयो भनेर भन्दा let us से 79 80 को अन्त्य हुँदाखेरि यहाँ एन्ड हुँदाखेरि अब के गर्नुहुने भयो त भन्दाखेरि मानव मैले 3 वर्षको लागि सेल्स 3 लाख थियो फर इक्जाम्पल, यहाँ तपाईँको एक वर्ष बित्दाखेरि मैले के पाएँ त भनेर भन्दाखेरि एक वर्षको सेल्स नै 1.5 लाख रहेछ अरे भन्ने भयो भने नि अब मैले के गर्ने भयो भन्दा अपडेट गर्ने भयो। अब यो इयर फाल्ने भयो, ठिक छ, that is तपाईँको एक्चुअल बितिसकेको इयरलाई तपाईँको हटाउने भयो र अर्को इयर तपाईँको थप्ने भयो, that is 82 83। भनेपछि यहाँ सधैँभरि तपाईँको के हुने भयो त भनेर भन्दाखेरि बजेट जस्तै 3 इयरको लागि हो भनेर भने 3 इयरको बजेट सधैँ तपाईँसँग अन ह्यान्ड बसी नै राख्ने भयो। जस्तै यहाँ यो पिरियड स्टार्ट हुँदाखेरि मसँग 3 इयरकै बजेट थियो, यो पिरियडमा तपाईँको चाहिँ बसेर हेर्दाखेरि पनि मसँग फेरि के छ 3 वर्षको बजेट छ। यहाँ फेरि यो पिरियडको इन्डमा आउनु भयो अरे भने फेरि एउटा थपिन्छ, फेरि तपाईँ कति वर्षको बजेट हुन्छ? 3 वर्षको हुन्छ। अथवा क्वार्टरली भन्यो भने नि अहिलेको केसमा मसँग सधैँ चारवटा क्वार्टरको बजेट हुने भयो। मन्थली भन्यो भने मसँग सधैँ 12 महिनाको बजेट हुन्छ, जहिले पनि हुने भयो। किन भन्दाखेरि श्रावण सकियो त के त भनेर भन्दाखेरि अर्को वर्षको श्रावणसम्मको मसँग बजेट हुन्छ, भदौ सकियो अर्को वर्षको भदौसम्मको मसँग बजेट हुने भयो। भनेपछि हिँड्दै जाने अवधि तपाईँको गुज्रिँदै जान्छ, फेरि तपाईँको चाहिँ नयाँ पिरियडको लागि बजेट पनि गर्ने र ओरिजिनल्ली तपाईँको चाहिँ जुन बजेट गरिरहेको थियो त्यसलाई रिभाइज पनि गर्ने काम हामीले के गर्छौँ भन्दा यहाँ गर्छौँ भन्ने कुरो।
हजुर।
यो त 80-81कै हुने भयो नि। हुन त आर्थिक वर्षको हिसाबले त तपाईँ के हो भनेर भन्दाखेरि मैले अघि भनेको हिसाबले त यो पुस इन्ड भयो, यो तपाईँको चाहिँ चैत्र इन्ड भयो, यो असार इन्डको भयो। भनेपछि यो पिरियडको डाटा त तपाईँको चाहिँ 80-81कै हो नि। त्यो बजेटमा त्यस्तो सब्सिक्वेन्ट इभेन्ट भन्ने कुरो त हुँदै हुन्न नि। यहाँ त मैले तपाईँको चाहिँ भविष्यको बारेमा कुरा गरिरहेको छु। त्यो सब्सिक्वेन्ट इभेन्टको कुरा भनेको त के भयो त भनेर भन्दाखेरि त्यो पनि भविष्यकै कुरा हो, तर त्यसमा तपाईँ के हुनु पर्यो त भन्दाखेरि असार मसान्तमा कन्टिन्जेन्सी हुनु पर्यो, फेरि before the signing date of the balance सिटका कुराहरू हुन्छन्। त्यो भनेको रियल लाइफको कुराहरूसँग पनि केही के हुन्छ त भनेर भन्दाखेरि रिलेटेड हुने भए भने नै यो तपाईँको कम्प्लिटली के हो त भनेर भन्दा बजेटिङ मात्र गर्ने अथवा फोरकास्ट मात्र गर्ने भन्ने कुराहरू हुने भयो। ठिक छ। This is तपाईँको रोलिङ बजेट। हेर्नुहोस् है, यहाँ इक्जाम्पल दिएको छ। For example, a budget which is initially prepared for January December, जनवरीदेखि डिसेम्बरको लागि हामीले के गर्यौँ अरे, बजेट गऱ्यौँ अरे। At the end of the first quarter, मानौँ पहिलो क्वार्टर तपाईँको सकियो कहाँ भनेर भन्दाखेरि मार्चमा, जनवरी फेब्रुअरी मार्च पहिलो क्वार्टर सकियो। The first quarter is deleted, यो पहिलो क्वार्टरको बजेट तपाईँको फालौँ। त्यसपछि further quarter is added to the end of the remaining budget period, that is तपाईँको चाहिँ फेरि के त भनेर भन्दा सेकेन्ड इयरको इयर टूको जनवरी टु मार्चको तपाईँको डाटाहरू हामीले के गर्छौँ भन्दा थप्ने काम गऱ्यौँ। The remaining portion of the original budget is updated भन्नुको मतलब रिमेनिङ पोर्सन भन्नाले यहाँ रिमेनिङ 3 क्वार्टर, ओरिजिनल तपाईँको बजेट पिरियडको रिमेनिङ 3 क्वार्टरहरू चाहिँ के गर्नु पर्यो भनेर भन्दा तिनवटा क्वार्टरहरू चाहिँ हामीले अपडेट गर्ने भयौँ र बाँकी तपाईँको के गर्ने भयो in light of the current condition र तपाईँ के त भनेर भन्दाखेरि यहाँ अर्को थप एउटा क्वार्टरको बजेट पनि तपाईँको चाहिँ हुने भयो। सो कारणले गर्दा this means that the manager always have full year's budget available भन्ने कुरोहरू तपाईँको जहिले पनि एक वर्षको बजेट चाहिँ सधैँ भइ नै राख्ने भयो। बजेट भनेको तपाईँको भविष्यको हुने भयो भनेपछि मसँग एक वर्षको पिरियडको लागि हो भने एक वर्षको सधैँ बजेट हुने भयो। तिन तिन वर्षको बजेट गर्छु भने मसँग सधैँ तिन तिन महिनाको तपाईँको चाहिँ हाम्रो ए सरी तिन तिन वर्षको बजेट सधैँ तपाईँको चाहिँ अन ह्यान्ड हुने भयो। यस्तो खाले सिस्टमलाई हामीले के भन्छौँ त भनेर भन्दा this is called rolling budget भनेर हामीले भन्यौँ।